त्यसपछि थप सिडिओलाई के भनेर पठाएको छैन।
सुन्नुहोस्, लाखौँ जनता 12,000 पार केही छ, 12,000 केही छ भन्नु त, 12,000 केही छ भन्नु न।
सुन्नु, मेरो कुरा सुन्नु, ठुलो स्वर नगर्नु। अब मेरो कुरा सुन्नु। थप सिडिओलाई सम्पूर्ण अख्तियारी दिएर यदि त्यहाँ पाल आवश्यक छ भने म यति मात्र भन्न चाहन्छु, तपाईँ
ए सलमानजी सुन्नु, तपाईँ मान्य भएको मान्छे, मैले भने नि, तपाईँले अघि भनिसक्नुभयो सरकार त चुप भएको छ, तपाईँले भन्नुभयो नि, मैले भनिसकेँ नि तपाईँलाई।
पनि मन्त्री भइसकेको मान्छे अलिकति संस्कार देखाउनुहोस् न। म बोल्दैछु नि त, तपाईँले बोलुन्जेल म चुप लागेँ नि। तपाईँ त तपाईँ
सभामुखले फेरि पनि त बोलाउन सक्नुहुन्छ नि त, पहल गरे हुन्छ नि त।
हो
संसदमा आउनु न भोलि।
राष्ट्रिय सहमति भयो भने
वास्तवमा
राष्ट्रिय सहमति ल, त्यो म जिम्मा लिएँ,
हाम्रो देशमा के हुँदैन?
त्यो
कङ्ग्रेसको जिम्मा म लिएँ ल।
स्थगन भएको संसद फेरि पनि सुचारू हुन सक्छ।
तपाईँ भोलि चलाउनु हो।
तपाईँको जिम्मामै आधिकारिकता छैन। सभामुखले पनि आँटका साथ म भन्न चाहन्छु, हिजो के भयो भने हिजो संविधान निर्माण गर्दा हामीले के भन्यौँ भने बहुमतीय सिस्टमबाट यो सदन चल्ने भनेको बहुमतीय सिस्टममा हो।
मैले अघि भने नि, ढाड्दा ढाड्दा अहिलेसम्म देशलाई यो स्थितिमा पुर्यायो नि त। केपी अहिलेको सामान्य प्रधानमन्त्रीले जनतालाई ढाड्दा ढाड्दा तपाईँको देशमा शान्ति सुरक्षा खतम गर्नुभयो, करप्सन हाई भयो।
मा प्रवेश गरेको छ।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशमा यतिखेर राष्ट्रिय विपत्ति परेको छ। बाढी पहिरोबाट जनधनको ठुलो क्षति भएको छ, मृतकको संख्या 67 पुगिसकेको छ र बेपत्ताहरू त्यस्तै छन्, राहत पाएका छैनन्, जनताले उद्धार हुन सकेको छैन, जताततै जनता बिचल्लीमा। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले साँच्चीकै अहिलेको अवस्थामा उद्धार र राहतमा सक्रियता देखाए त प्रधानमन्त्रीले तीव्रताका साथ काम गर्न निर्देशन दिँदाखेरि त्यो निर्देशन सबैले मानेका छन् त। सत्ता पक्ष र प्रतिपक्ष एक भएर जनताको बिचमा जानुपर्ने होइन त। तर कहाँ चुके सत्ता पक्ष र प्रतिपक्ष? राष्ट्रिय विपत्ति पर्दा पनि हातेमालो गर्दैनन्, सहकार्य गर्दैनन्। प्रतिनिधि सभाको बैठक स्थगन भएको छ। प्रतिनिधि सभाको बैठक किन सुचारू हुन सकेन? के कारणले सुचारू हुन सकेन? सत्ता पक्ष र प्रतिपक्षको बिचमा किन सहमति हुन सकेन? र आज पनि प्रतिनिधि सभाको बैठकमा बाढी पीडित जनताको बारेमा किन बहस हुन सकेन? सांसदहरूले किन आफ्नो कुरा राख्न पाएनन्? आजको कार्यक्रममा हामी समग्र बाढी पीडित जनताको समस्या र समाधानको बारेमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हाम्रो देशमा प्रत्येक वर्ष बाढी आउँछ, डुबानमा पर्छ, तर जनताहरूले सरकारको कुरा गर्दाखेरि, दलको कुरा गर्दाखेरि आफ्ना चाहना अनुसार प्रतिनिधि छानेर पठाउँछन्। सरकार बन्छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, तर खोइ त जनताको समस्या समाधान भएको? र काङ्ग्रेसले अहिलेको अवस्थामा संसद किन अवरुद्ध गर्यो? सत्ता पक्षले साँच्चीकै संसद खुलाउनको लागि किन पहल गर्न सकेन? सभामुखको भूमिका साँच्चीकै किन विवादमा पर्यो? संसदमा किन प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको बीचमा सहकार्य हुँदैन? प्रधानमन्त्रीले किन राष्ट्रिय सहमतिको लागि सर्वदलीय बैठक बोलाउनु भएन? प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक किन बस्न सकेन? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। र सत्तारूढ दलभित्र पनि यतिखेर नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक प्रतिवेदन प्रेसमा गएको छ र अब छिट्टै एकता टुङ्गिने भनेर शीर्ष नेताहरूले बताएका छन्। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। हाम्रो बिचमा दुईजना प्रभावशाली नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता महेन्द्र यादव र यज्ञराज सुनार। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
महेन्द्रजी, तपाईँहरूले संसद किन अवरुद्ध गर्नुभयो? जनता जान्न चाहन्छन् आज।
आज हामीले संसद अवरुद्ध गरेको छैन। हामीले त र हाम्रा पार्टीका नेता प्रमुख सचेतकजीले धेरै कोसिस गर्नुभयो संसद खोलौँ र अहिले राष्ट्रिय विपत्ति जो बाढी पीडितबाट नेपाली जनता जो पीडित भएको छ त्यसको बारेमा छलफल गरेर अगाडि बढौँ। तर सुरुमा त्यो गर्ने पनि सभामुखजीले भन्नुभयो र 81 सभामुखले तपाईँको सूचना टाँस गएर संसद स्थगित गर्नुभयो।
तर कङ्ग्रेसको कारणले गर्दा संसद स्थगन भएको रे, सत्ता पक्षका सांसदहरूले रिपोर्टर्स क्लब नेपालमा पुगेर आरोप लगाइसके।
वास्तव होइन होइन होइन, सत्ता पक्षका सांसदहरू अहिलेसम्म आफ्नो कमजोरी जनताको बिचमा लुकाइरहनु भएको छ, जनतालाई ढाँटिरहनु भएको छ। तपाईँलाई थाहा छ संसद पहिलादेखि अवरुद्ध हो र के इस्युमा छ भन्दाखेरि सर्लाहीको दुईटा घटना जो एउटा विप्लव समूहका कार्यकर्तालाई जुन मानव अधिकारको विरुद्धमा जुन तपाईँको त्यहाँ हत्या गरिएको छ अमानवीय ढङ्गले र अर्को बालकको जुन हत्यामा यसको छानबिन होस् र किन यो बालकलाई बचाउन सकिन भनेर त्यसका घर परिवार आफन्तहरूले राजमार्ग केही घन्टाको लागि अवरुद्ध गर्दाखेरि एसएलआरबाट गोली हानी हत्या गरेको छ महतोलाई। त्यसैले त्यसको संसदीय छानबिन होस्
आजको दिनमा संसदमा छलफल गर्नु पर्थ्यो नि त यसबारेमा।
हो। त्यसैले सरकार त्यो संसदीय छानबिन समिति बनाउन तयार देखिएन। तैपनि कङ्ग्रेसका प्रमुख सचेतक, कङ्ग्रेसका संसदीय दलका नेता आदरणीय शेरबहादुर देउपाले भन्नुभयो कि ठिकै छ, त्यो संसदीय छानबिनवाला जुन कुरा छ त्यो म पछि छोड्छु, अहिले राष्ट्रिय विपत्ति जो बाढी पीडितको समस्या छ त्यसको बारेमा संसद सुचारू गरौँ, त्यसको बारेमा छलफल गरौँ र हातेमालो गरौँ। यसमा सरकार र प्रतिपक्ष, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी वा सबै पार्टीहरू, संसदमा भएका सबै पार्टीहरू मिलेर जाऊ, जनतालाई साथ दिउँ, जनतालाई उद्धार गरौँ, जनतालाई राहत दिउँ। तर सरकार एकमाना ढङ्गले सरकार जनताको पक्षमा तपाईँको सबै दलहरूलाई राष्ट्रिय सहमतिमा ल्याएर अहङ्कार जुन सरकारमाथि रहेको छ, अहिलेको प्रधानमन्त्री जो अहङ्कारमा छ, आफ्नै दलका नेताहरूसँग त मिल्न तयार छैन भन्दाखेरि यो राष्ट्रिय विपत्तिमा अरू दलका नेताहरूसँग त के मिल्थ्यो? अहिले यसपालि फेरि अर्कोचोटि यो कुरा प्रकट भएको छ।
एकराज सुनारजी, तपाईँहरूको दायित्व होइन संसदमा आफ्नो कुरा राख्नको लागि पहल गर्ने, वातावरण निर्माण गर्ने? तपाईँहरूको नेतृत्वमा सरकार छ नि, सभामुख तपाईँको पार्टीको छ, नेपाल कम्युनिस्ट पार्टीको कृष्णबहादुर महरा।
पहिलो कुरा त ऋषिजी तपाईँलाई धन्यवाद, प्राइम टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। आज हामी संसदमा जनताका यी जुन जल्दा बल्दा र बाढी र पहिरोले पीडित जनताहरूको मनमा कसरी मलमपट्टि लगाउने भन्ने कुरा सदनमा व्यवस्थित ढङ्गले राख्ने योजनासहित हामी संसद पुगेका थियौँ। संसद तोकिएको समयमा सुरु हुन केही मिनेट अगाडि संसद स्थगनको बैठक स्थगित भएको सूचना हाम्रो चाहिँ मोबाइलको SMS मार्फत आयो। दुर्भाग्य भन्नुपर्छ, त्यसपछि हामीले छलफल गऱ्यौँ के भएको यो, हामीले सम्बन्धित निकायमा सोध्यौँ र सोद्धाखेरि म
होइन, तपाईँहरूलाई थाहा थिएन, सभामुखले थाहा दिनु भएन,
बताउँदैछु कि आज नेपाली कङ्ग्रेसको तर्फबाट यदि हाम्रा मागहरू पुरा भएनन्, हिजो भोलि भनेका कुराहरू जुन कारणले संसद हिजो घेराउ गरियो, बेल घेराउ गरियो र नाराबाजीका बिचमा स्थगन हुँदै आइरहेको थियो, स्थगित हुँदै आइरहेको थियो, आज पनि त्यो निरन्तर हुन्छ भनेर उहाँहरूले भन्नुभयो। त्योभन्दा अगाडि हिजैदेखि संसद सचिवालयलाई आज माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यूले देशभरि जुन प्रकारको काली लाग्दो बाढी र चाहिँ पहिरोले जनताको जीवन अस्तव्यस्त भयो र आज करिब चाहिँ 67 जनाभन्दा बढ्ता नागरिकहरूको ज्यान गएको छ, कैयौँ दर्जनौँ बेपत्ता छन्।
ज्यान गएको छ, तर सरकार मौन छ, सरकारले केही गरेन। एकराज सुनारजी, जनता जान्न चाहन्छन्, तपाईँहरूको दायित्व होइन।
म भन्दैछु, म त्यहाँ आइपुग्छु, म त्यहाँ छु। त्यो बारेमा हो, यही बारेमा म तपाईँलाई बताउँ, म आफै ओखलढुङ्गाबाट यो सदनको बैठकको महत्त्वलाई उच्च प्राथमिकता दिँदै जनताका आवाजहरू, जनताका चाहिँ भावनाहरू संसदमा राख्ने गरी म चाहिँ 7 घन्टा लाग्ने ओखलढुङ्गाबाट काठमाडौँ आउँदा करिब 7-8 घन्टामा आइपुग्नेमा 72 घन्टा लगाएर दर्जनौँ अडचनहरू पार गर्दै म काठमाडौँ आइपुगेको थिएँ र त्यही सदनको बैठकका लागि।
होइन, सरकारले उद्धार गर्नु पर्दैन, सडक खोल्नु पर्दैन।
तर दुर्भाग्य म जाउँ, त्यो सरकारले गर्नुपर्दछ, त्यो गरिरहेको छ।
अनि तपाईँलाई 72 घन्टा लाग्यो, जनतालाई कति घन्टा लाग्ला एकराज सुनारजी?
तर आज हो यही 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 दर्द, यही जनताका पीडा, जनताले निर्वाचित गरेको संस्था, आफ्नो संस्था, सर्वोच्च संस्था संसद प्रतिनिधि सभामा राख्ने दायित्व हामी सांसदहरूको, त्यही दायित्व पुरा गर्न आएका थियौँ र सरकारलाई भन्न पनि आएका थियौँ, प्रतिपक्षलाई भन्न पनि आएका थियौँ। तर दुर्भाग्य आज तपाईँले देख्नुहुन्छ यो त गलत कुरा।
तर प्रतिपक्षको कारणले संसद स्थगन भएको होइन नि, महेन्द्रजीले भनिसक्नुभयो।
हजार हजार तर्कलाई एउटा तथ्यले पुरा गर्छ।
कसरी गलत हो?
तपाईँ देख्नुहुन्छ एकजना सर्लाहीको युवक खास गरी त्यहाँ सडकमा भएको खाल्डोमा चाहिँ परेर उहाँको निधन भयो, त्यो दुःखद कुरा हो। तर आज 67 जनाभन्दा बढ्ताको ज्यान गएको छ, दर्जनौँ नागरिक बेपत्ता भएका छन्, हजारौँ अलपत्र भएका छन्। यो बेलामा सदनमा राष्ट्रिय सङ्कल्प पारित गरेर सदनमा छलफल गरेर अगाडि बढ्नुपर्ने कुन कुरामा चाहिँ सदन अवरोध हुँदैछ?
विस्थापित भएका छन्,
ऋषिजी, म यति मात्र बताउन चाहन्छु कि यो गृहमन्त्रीज्यूले भन्नुभयो अस्तिको बैठकमा संसदीय छानबिन समिति बनाउनका लागि यो संसदलाई चाहिँ विशेष अधिकार छ, यसको सम्मान गर्छौँ, हामी छलफल गर्छौँ।
त्यसमा खै त त्यो अधिकार प्रयोग भएको? संसदीय समिति किन नबनाएको त? उसो भए संसदीय छानबिन समिति तपाईँले किन बनाउन सक्नु भएन?
उहाँहरूले भन्नुभयो, उहाँहरूले जुन दिन बैठक राख्नु, जुन दिन बैठकमा कुराहरू राख्नुभयो, संसदीय समितिको माग गर्नुभयो, गृहमन्त्रीज्यूले यदि संसदले त्यो बनाउँछ भने हामी खुला छौँ, यो संसदको अधिकारको। र सँगसँगै सभामुखले भन्नुभयो, मान्यज्यूहरू, प्रतिपक्षका सांसदज्यूहरू बसिदिनुहोस्, यसबारेमा संसदीय छानबिन समिति बनाउनका लागि म छलफल गर्छु भन्दाखेरि यो त हलो अड्काउने गोरु पड्काउने नीति अन्तर्गत भएन। र आज वास्तवमा यो यत्रो पीडामाथि, जनताको दर्दमाथि नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार प्रमुख प्रतिपक्षले जुन ढङ्गले सदन अवरुद्ध गर्ने र जनताको सर्वोपरि संस्था संसदलाई अपहेलना गर्ने, लोकतन्त्रलाई चाहिँ माथि चुनौती दिने जुन काम गरेको छ, यो नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार इतिहास बोकेको पार्टीलाई सुहाएन। यो भर्सनायोग्य छ, यो निन्दायोग्य छ भन्ने कुरा म राख्न चाहन्छु।
महेन्द्र यादवजी, तपाईँहरूले नेपालको संसदीय व्यवस्थालाई आत्मसात गर्नुभएको छ, तपाईँहरू प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रसम्म आइपुग्नु भएको छ, तर आज आएर संसदीय व्यवस्थालाई कमजोर बनाउने काम काङ्ग्रेसबाट किन भयो?
हो
यज्ञराज सुनारजीले भन्नुभयो,
ऋषिजी, यज्ञराज सुनवार उहाँले भन्नुभयो 72 घन्टा लगाएर संसदमा छलफल गर्नको लागि म आएँ, उहाँलाई धन्यवाद छ। तर उहाँको पार्टी र उहाँले अहिले पनि जनतालाई ढाँट्दै हुनुहुन्छ। कसरी भन्दाखेरि म हो अहिले पनि र उहाँको पार्टी
यज्ञराज सुनारजीले जनतालाई ढाँट्नुभयो।
कसरी
कसरी भन्दाखेरि उहाँले भन्नुभयो अनुमानको भरमा। अहिले उहाँले के भन्नुभयो कि आज पनि प्रतिपक्षीले ओल घेराउ गर्थ्यो, अनुमान त्यो होइन।
अनुमान होइन,
मलाई भन्न दिनु, यदि तपाईँको घेराउ गर्थ्यो भने प्रतिपक्षी पनि को बारेमा त जनताले आफ्नो राय त बनाउँथ्यो नि। हामीले त भनेको थियौँ कि आज यो बाढी पीडितको बारेमा छलफल गरौँ र कसरी हातोमालो गरेर जान सकिन्छ। सरकारको काम थियो प्रतिपक्षलाई सहकार्य गराउँदै यो जनताको पीडा भएको बेलामा सहयोगको वातावरण गरेर जनतालाई राहत दिने। तर उल्टै सरकारले त्यो गर्न नमानेपछि उल्टै नेपाली काङ्ग्रेस प्रतिपक्षले नै हात बढायो कि ल हामी संसद खोल्छौँ, तपाईँ यो अहिलेको
त्यसो प्रतिपक्ष दलको नेता शेरबहादुर देउवाले संसद स्थगन हुनुमा सत्तापक्ष दोषी छ भनेर भन्नुभएको छ, उहाँले सञ्चारकर्मीसँग कुरा गरिसक्नु भएको छ।
हो उहाँले अघि भन्नुभयो नि, उहाँले भन्नुभयो नि कि गर्थ्यो रे, गर्थ्यो कि गर्दैन थियो त्यो त हेर्नु पर्थ्यो नि। एक अर्को कुरा, एकछिन एकछिन, सभामुख कसको हो? सभामुख उहाँको पार्टीको होइन। त्यसैले सभामुखले तपाईँको जुन आज सूचना टाँस गएर त्यसमा नेपाली काङ्ग्रेसका सभापति संसदीय दलका नेता शेरबहादुर देउपाले पत्रकार सम्मेलन गरेर अब्जेक्सन जनाइसक्नु भएको छ। र एक अर्को कुरा, एउटा कुरा छानबिन समिति कुन ठुलो कुरा हो? छानबिन समिति तपाईँ यदि शुद्ध हो, सरकार उहाँले भन्नुभयो गृहमन्त्री तयारै छ, गृहमन्त्रीले भन्नुभएको छ भन्दाखेरि विगतमा पनि छानबिन समिति बन्दै आएको छ, संसदीय समिति बन्दै आएको छ।
तर कानुन मन्त्री भानुभक्त ढकालले भन्नुभएको छ यही जनता जान्न चाहन्छन् कार्यक्रममा कुनै पनि हालतमा बन्न सक्दैन संसदीय छानबिन समिति।
हो किन डराउनु हो? मैले भने उहाँले संसदीय व्यवस्थाको लागि यस्तो गरे उस्तो गरे अहिले भन्नुभयो नि। जनता जान्न चाहन्छ जुन संसदीय व्यवस्थाको लागि, जुन संसदमा बोल्नको लागि 72 घन्टा तपाईँ कष्टमै यात्रा गरेर आउनुभयो, त्यहाँ संसदीय समिति भन्दाखेरि संसदको समिति, त्यसमा एमाले पनि होला, अरू पार्टी, त्यो बनाउनबाट किन डराउनु भयो? यसैबाट के देखिन्छ भने सरकार सही कुरा लुकाउन लागि परेको छ। एक अर्को कुरा तपाईँले भन्नुभयो उहाँहरूलाई के संसदीय व्यवस्थाप्रति माया छ? उहाँहरूले संसदीय व्यवस्थालाई प्रयोग गरिरहनु भएको छ, संसदीय व्यवस्थाभित्रबाट होइन, मान्दैन।
त्यसो नेपालका कम्युनिस्टहरूले संसदीय व्यवस्थालाई मानेका छैनन्,
अहिले सुन्नुहोस्, संसदीय व्यवस्थाको भर्याङ चढेर उहाँहरूले शासनमा हुनुहुन्छ। सुन्नुहोस्, अहिले बहुदलीय व्यवस्थाको शासन छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन छ, कम्युनिस्ट शासन छैन। कम्युनिस्ट शासन उहाँले ल्याउन खोज्नु भएको छ, छैन छैन, तर उहाँहरू तपाईँहरू अभ्यास गर्दै हुनुहुन्छ।
त्यो सम्भव छ र नेपालमा महेन्द्रजी?
त्यसैले मैले भने तपाईँ यदि संसद
तर उहाँले भन्नुभएको छ लोकतन्त्र, विधिको शासन, कानुन राज्यको पछि हामी अडिग छौँ भनेर।
यही भनेर नेपाली जनतालाई ठगेर भोट लिनुभयो।
पहिलो
अहिले मैले भने नि अहिलेको आपद, एउटा कुरा भन्नुहोस् त, अहिलेको यो विपदको बेलामा सबै दललाई एकसाथ लिएर जनताको राहत र उद्धार गराउनुमा गार्जियनको भूमिका कसले खेल्नुपर्ने? सरकार होइन, प्रधानमन्त्री होइन, उसको कुनै लिडरसिप छ, कुनै गार्जियन छ? एउटा कुरा तपाईँ भन्नुहोस्, मलाई लाग्छ तपाईँ र हामी सँगै थियो होला। म पनि अस्ति जनकपुरबाट आउँदाखेरि म पनि 36 घन्टा त्यो बाटोमा बिताएँ र 18 घन्टा एउटा ड्राइभर ठुलो ढुङ्गाले च्यापिएर तपाईँको यो नेपाल थोकमा रातभरि कराउँदाखेरि पनि सरकार त्यहाँ पुगेन।
त्यसमा पनि छु म आफै गएर अगुवाई गरेर म उद्धार गरेको छु।
हो ल, तपाईँको र तपाईँ पनि थाहा पाउनु गयो कति घन्टापछि त्यो ड्राइभरको गयो भन्दाखेरि अहिले सरकार देखिएकै छैन, कहीँ छैन सरकार।
खोइ त सरकारले उद्धार गरेको। यज्ञराज सुनारजी,
ऋषिजी, म पहिलो
ऋषिजी, सरकार कहाँ छ भन्दाखेरि 36 अर्ब रुपियाँ, अर्बौं रुपियाँको कमिसनमा सरकार सेटिङमा व्यस्त छ कि।
सरकार अहिले सुन्नुहोस्, अहिले तपाईँको सरकार यो अहिले बाढी पीडितको बेलामा पनि तपाईँको कमिसनको खेलमा लागेको छ। कसरी बचाउने कि मन्त्रीहरू तपाईँको कमिसनको खेलमा लागेको छ कि। त्यसैले यो सरकारलाई अहिले पनि भनौँ न संसद छल्न पाइन्छ। अनि संसद छल्ने आज छलफल गरेको भए सबै पार्टीले प्रधानमन्त्रीलाई ल हामी पनि सहयोग गर्छौँ, जाउँ राहत लिएर। सरकार एक्लै जान खोजिरहेको छ। म तपाईँलाई भनिदिन्छु, सरकार एक्लै जान खोजिरहेको छ। के अहिले राष्ट्रिय विपदको बेलामा अनि एक्लै सम्भव छ त? त्यसैले के छ भने उहाँहरू सुन्नुहोस्, उहाँहरू के छ भने अहिले पनि राष्ट्रिय एकता सहकार्य गरेर संसदीय मर्यादा, तपाईँको संसदीय परम्परा संस्कार छ, त्यो उहाँहरूले अहिले पनि प्रधानमन्त्रीमा अहङ्कार छ, म एक्लै गर्छु। अहिलेसम्म उहाँले के गर्न सक्नुभयो? 1.5 वर्ष त बिताउनु भयो नि त, केही गर्न सक्नुभयो भन्नुहोस्? तपाईँको जनतालाई न कुनै राहत दिन सक्नुभयो, न विपत्तिमा तपाईँले उहाँले सहयोग पुर्याउन सक्नुभयो, न तपाईँको पानी दिन सक्नुभयो, अनि त्यसपछि त न शान्ति सुरक्षा दिन सक्नुभयो। भन्दाखेरि यो सरकार ठेक्कापट्टामा लागेको, अहिले पनि विपद बेलामा पनि ठेक्कापट्टामा लागेको छ है।
पहिलो कुरा त महेन्द्रजी जस्तो एकदम राजनीतिक एउटा इतिहास बोकेको मान्छेले यो खालको तर्क गर्नु होला, यो खालको झुट कुरा गर्नु होला भन्ने मलाई सोचेकै थिइनँ।
झुटो एउटा कुरा तपाईँ भन्नु न,
महेन्द्रजीले के कुरामा झुट भन्नुभयो भन्नुहोस् न।
म पहिलो कुरा त यही कुरामा त सभामुखको सन्दर्भमा म यति भन्न चाहन्छु, उहाँले नेपालको संविधान पढ्नुभएको छ कि छैन।
सूचना सभामुख कसको छ? सभामुख कसको छ? ल सभामुख कसको छ? ल भन्नु ल, सुनाइदिनु मलाई।
हिजो कुन दलमा हुनुहुन्थ्यो, तर नेपालको संविधान अनुसार न राष्ट्रपति, न सभामुख, न उपसभामुख, न उपराष्ट्रपति कुनै पनि पार्टीको सदस्य हुनुहुन्न।
यो पनि ढाँट्दै हुनुहुन्छ तपाईँ, यो पनि ढाँट्दै हुनुहुन्छ नेपाली जनतालाई, यो पनि तपाईँ ढाँट्दै हुनुहुन्छ। पार्टीको सदस्य भएर सभामुख बन्नुभएको छ अहिलेको संविधानले।
म सकौँ निर्वाचित म भन्छु कृष्णबहादुर महरा सभामुख हुनुभन्दा अगाडि, म बताउँ, सभामुख हुनु अगाडि नेपाल कम्युनिस्ट पार्टीको टिकटबाट विजय प्राप्त गर्नुभएको हो।
सुन्नुहोस्, यो पनि ढाँट्दै हुनुहुन्छ सुनुवारजी। कम्युनिस्ट पार्टीको अहिले कम्युनिस्ट पार्टीको सभामुख हो।
त्यो कुरा हिजो दमननाथ ढुङ्गाना हुँदा पनि, हिजो रामचन्द्र पौडेल हुँदा पनि त्यो कुनै न कुनै पार्टीबाट टिकट लिएको कुरा त्यो चाहिँ एउटा प्रक्रिया नै हो।
ठिक छ, ठिक छ, ल ठिक छ, हो हो हो।
तर निर्वाचित भइसकेपछि उहाँले सम्पूर्ण कम्युनिस्ट पार्टीका पदबाट राजीनामा दिनुभएको यो नै झुट कुरा हो र नेपालको संविधान अनुसार कुनै पनि पार्टीको सदस्यको भूमिका निर्वाह गर्नुहुन्न।
अहिलेको संविधानले के भन्छ? सभामुख र उपसभामुख कति एउटा पार्टीको बन्न पाइन्छ?
म आग्रह गर्न चाहन्छु, जति बेला हुनुहुन्थ्यो उहाँ नेकपा एमाले र नेकपा माओवादी फरक पार्टीको हुनुहुन्थ्यो जुन बेला, त्यो ठिक छ, त्यो बारेमा बहस चलेको छ।
होइन, बन्ने बेलामा होइन, सुन्नु, बन्ने बेलामा त कुनै न कुनै पार्टीको हुन्छ नि त, बिना पार्टीको त बन्दैन। त्यसैले यो पनि ढाँट्दै हुनुहुन्छ तपाईँ कि यो पनि नेपाली जनतालाई र नेपाली जनतालाई ढाँटेर उहाँले चुनाव जित्नु भएको छ होइन?
सुन्नु, होइन, म ढाँटिनँ, मैले भनिसकेँ। अब तपाईँले संविधान पढ्नु भएन भनेर म तपाईँले बोलुन्जेल मैले रोकिनँ। सुन्नु, मैले डिस्टर्ब म पनि छु।
संविधान बनाउने मध्येको म हुँ नि, संविधान बनाउने मध्येको हो। हो, त्यसो भए तपाईँ हामीले के गर्यो, व्यवस्था के गर्यो?
त्यसैले त्यस कारणले
एउटै दलबाट सभामुख र उपसभामुख हुने व्यवस्था छ?
महेन्द्रजी,
तपाईँ भन्नुहोस्।
तपाईँले बोलुन्जेल मैले डिस्टर्ब गरिनँ।
होइन, उहाँको तर्क
म भन्न चाहन्छु,
तपाईँ ढाँट्दै हुनुहुन्छ, मेरो भनाइ
महेन्द्रजीको तर्क आयो
तपाईँले ढाँटेको कुरालाई गलत हो भन्ने पहिलो कुरा उहाँ
तपाईँ ढाँट्दै हुनुहुन्छ।
सभामुख र उपसभामुख हुन्छ त महेन्द्रजी?
सभामुख हुनुहुन्न, सभामुख एउटै पार्टीको हुनुहुन्न, तर
हुन्छ। अनि
अहिले त एउटै पार्टीको छ कि छैन?
जति बेला निर्वाचित हुनुभयो उहाँहरू फरक पार्टीको हुनुहुन्थ्यो।
यो तर्कले हुन्छ। अनि त्यसो भए सुन्नुहोस्, भोलि पनि सभामुख बन्यो भने सभामुख र उपसभामुख भोलि पनि भयो भने दुईटा पार्टीबाट पनि आयो भने त्यो दुईटीले त रिजाइन त गर्छ नि त।
यो दुनियाँले ल यसबारेमा ठिक छ। तपाईँले भने यता सुन्नु न, तपाईँले भनेको कुरा भोलि बहस गर्दै जाँदा यसबारेमा संविधानको व्याख्या गर्ने,
त्यसैले मैले तपाईँले भन्नुभयो नि तर्कले काट्छ नि, अघि तपाईँले भन्नुभयो नि तर्कले तथ्यलाई काट्छ नि, तपाईँ पनि तर्क आएन तथ्यलाई काट्दै हुनुहुन्छ तपाईँ।
संविधानको नै संविधानको मेरा तथ्यहरू, मैले तर्क होइन, मेरा तथ्य र तर्कहरूलाई सुन्नु म भन्दैछु,
त्यसैले यसरी मित्र यसरी नभनौँ कि तपाईँ मान्यजी हो, संविधानको रक्षा गर्ने तपाईँको दायित्व हो। संविधानको रक्षा अहिलेको मान्यबाट भइरहेको छैन, सरकारबाट भइरहेको छैन, सत्ता पक्षबाट।
यो टेलिभिजन म ठिक छ।
सत्ता पक्षले संविधानलाई नै तपाईँको च्याचुत पार्ने, संविधानको रक्षक हुनुपर्ने भए संविधान भक्षक भइरहेको छ अहिलेको सरकार, अहिलेको सत्ता पक्ष।
तपाईँले यो कुरा अघि भनिसक्नुभयो, पटक पटक नदोहोऱ्याउनुहोस्, त्यो गोएबल शैली हो।
दुर्भाग्य कुरा यो हो कि के
एउटा कुरालाई, एउटा गलत कुरालाई हजार पटक दोहोऱ्याउँदा प्रमाणित हुन्छ भनेर दोहोऱ्याउनु भनेको त्यो गोएबल शैली हो।
त तपाईँ भन्नु न, सभामुख रूप सभामुख एउटै पार्टीको कि दुईटाको? तपाईँ भन्नु मित्र भन्नुहोस्,
मैले भनिसकेँ, त्यति बेला फरक पार्टीको हुनुहुन्थ्यो, त्यो बारेमा तपाईँले कुरा उठाउनुभयो, संसदमा पनि कुरा उठेको छ।
अहिले त एउटै पार्टी भयो नि त।
संविधानको व्याख्या गर्ने,
अहिले नैतिक रूपमा पनि रिजाइन गर्दै हुन्छ नि,
सुन्नु, संविधानको व्याख्या गर्ने, संविधानभन्दा माथि कोही पनि छैन।
नैतिकता देखाउनु न।
संविधानको व्याख्या गर्ने निकायहरू छन्, त्यसबारेमा चाहिँ नि छलफल चल्ला।
किन
म एक दुई उहाँले भन्नुभयो कम्युनिस्टहरू चाहिँ म आग्रह गर्न चाहन्छु, मलाई हाँस उठ्यो। एक जमाना थियो नेपाली कङ्ग्रेसले 70 वर्ष उमेर पुगेका मान्छेहरूलाई कम्युनिस्टहरू आए भने गोली ठोकेर मारिदिन्छ, जातपात केही भन्दैन, सांस्कृतिक रूपमा चाहिँ नि एकदम भ्रष्टीकरण हुन्छ, भनेर भन्ने काङ्ग्रेसले 2048 सालमा जनतालाई झुकायो र त्यति बेला झुकाए पनि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको अल्पमतको सरकार आइसकेपछि मनमोहन अधिकारीको नेतृत्वमा पहिलो कम्युनिस्ट सरकार बनेपछि जब वृद्ध भत्ता दिन थाल्यो, वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसले लगाएको आरोप यो बेठिक छ, यो झुटको।
तर एकेराज सुनारजी, तपाईँहरूले पनि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 48 सालपछि 57 दिन संसद अवरुद्ध गर्नुभयो।
म भन्दैछु
फेरि
त ठिकै छ, तपाईँले भन्नुभयो नि वृद्ध भत्ता भन्नुभयो नि, हामीले त झन् तपाईँले गरेका कुरा नै लागू गर्न 65 वर्षमा भन्यो, 65 वर्षको वृद्धलाई देऊ, किन बन्द गर्नुभयो तपाईँले?
कुन इस्युमा कस्तो कस्तो आफू सत्ताबाट बाहिरिने भइसकेपछि अनि ढिकुटीलाई थेक्न नसक्ने गरी, राज्यले धान्न नसकिने गरी दिनलाई होइन, त्यो पनि म भन्न चाहन्छु।
होइन सत्ता होइन, सत्ता तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ। अनि वाइट बडीमा 4.5 अरब भ्रष्टाचार कहाँबाट गर्नुभयो?
त्यति बेला मुख्य
पैसा कहाँबाट आयो त? यदि ढुकुटी थिएन भने 4.5 अरब कहाँबाट आयो त?
सचिवले भन्नुभयो त्यो संस्थागत निर्णय कहीँ पनि भएको थिएन, त्यो क्याबिनेटमा हस्ताक्षर भएको थिएन भनेर भने।
योगीजी 4.5 अरब कहाँबाट, प्लेन कहाँबाट किन्नुभयो? पैसा थिएन भने प्लेन कहाँबाट किन्नुभयो? सरकार आउने बित्तिकै प्लेन कहाँबाट किन्नुभयो भन्नु?
वाइट बडीको वाइट तपाईँले भ्रष्टाचारको विषयमा उठाउनुभयो।
वाइट बडी कहाँबाट किन्नुभयो? पैसै थिएन भन्दाखेरि तपाईँले वृद्ध भत्ताको नाउँमा पनि वृद्धलाई के ढाँट्नुभयो भने हामीले 65 वर्षमा देऊ, नेपालको सरदर आयु 70 छ, 5 वर्ष अघिदेखि 65 वर्षलाई नै देऊ भन्दाखेरि तपाईँले त्यो पनि बन्द गर्नुभयो।
सुन्नु सुन्नु, तपाईँले आरोप लगाउँदै हुनुहुन्छ कम्युनिस्ट सरकार
भन्दाखेरि अहिले पनि ए सर सत्य त बोलौँ, सत्य बोलौँ सर।
एउटा म बोल्दैछु, तपाईँले दोहोऱ्याउनुहोस्।
अर्को कुरा हामीले भनौँ कम्युनिस्ट आएपछि मान्छे मार्छ, हामीले भनौँ कम्युनिस्ट आएपछि मान्छे मार्छ, के झुट भनेको थियो?
गोएबल्स
17,000 मान्छे मारेन? आखिर माओवादी पनि कम्युनिस्टै हो नि त, माओवादी कम्युनिस्ट होइन, माओवादी पनि कम्युनिस्ट होइन, नेपालमा त देखियो नि त।
गलत कुरा, वृद्धहरूलाई मार्ने भन्ने कुरा त्यो त यो धरतीमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन प्रकारको हत्या र हिंसाको श्रृङ्खला अगाडि बढ्यो।
चाइनामा त मारो मारो, यहाँ त तपाईँ 17,000 मान्छे मार्नुभयो नि त। त्यसैले हामीले भनेको, कङ्ग्रेसले भनेको सबै कुरा यहाँ सत्य भइरहेको छ।
सुन्नु सुन्नु यता सुन्नु, म
आज तपाईँले धेरै ठुलो भुल गर्नुभयो।
तपाईँले भनेका
राष्ट्रिय विपत्तिको बेलामा संसद अवरुद्ध गएर तपाईँको सभामुख कठपतलो भइसकेको छ सरकारको।
काङ्ग्रेसले भनेको यो हो, यो अवरोध गर्ने, अवरोध कसले गर्दै आएको थियो?
वास्तवमा सरकार सभामुख नै कठपतलो भइसकेको छ।
दुनियाँलाई पङ्गु नबनाउनुहोस्, दुनियाँले बुझेको छ, हिजोको जस्तो छैन, जनताको चेतना हिजोको जस्तो छैन।
संसद चलाएको भए, हामी अवरोध गरेको भएन, हामी दोषी हुन्थ्यौँ। योगीजी, तपाईँले संसद चलाएको
सत्य केहीलाई केही
होइन, सभामुखले
भए
समयका लागि ढाँट्न सकिन्छ,
किन संसद चलाउनु भएन त?
हो हाम्रो
केही
प्रतिनिधि सभाको बैठक
ठुलो आपत्ति छ कि
नै
सभामुखले किन राख्नु भएन त?
सरकारको
यज्ञजी,
सभामुखले पहिलो
कठपुतली छ सभामुख। वास्तवमा सरकारको कठपुतली भयो कि
आज जनताको प्रश्न छ नि,
कुरा त सभामुखले पहिलो कुरा त
सभामुखले रिजाइन गर्नुपर्छ यो इस्युमा। आज संसद यस्तो राष्ट्रिय विपत्ति भएको बेलामा 67 जना मान्छे मरेको, तपाईँको अरबौं रुपियाँको क्षति भएको, अहिले नेपाली जनतालाई राहत दिने बेलामा सरकार संसद राहत दिने बेलामा अहिले संसदलाई बदनाम गर्न यो सभामुखले संसद अवरुद्ध गरेको नि।
ठिक छ, यो वास्तव नेपाली कङ्ग्रेस जस्तो पार्टीले आज जुन हरकत देखायो र हिजो
तपाईँ त छलफल गर्न सक्नुहुन्थ्यो नि तपाईँ त।
के हरकत देखायो भन्नुहोस् न।
एकजना संसद उसले गृहमन्त्रीज्यूले आज यो बाढी पहिरो पीडितहरूको जुन अवस्था छ र देशको जुन भयावह प्राकृतिक विपत्तिको अवस्था छ त्यो अवस्थाका बारेमा जानकारी गराउने, सांसदहरूले यस विषयमा छलफलमा सहभागी गराउने गर्ने एजेन्डा सहित सरकारले माग गरेको थियो।
अब भन्नु न के हरकत देखायो ल।
त्यो
संसद कसले बन्द गर्यो? सूचना तपाईँको मोबाइलमा सूचना कसले दियो भन्नु त?
कुरालाई जुन ढङ्गले नेपाली कङ्ग्रेसको अवरोधको कारण अवरोध गराउने योजना आइसकेपछि संसद
बालकृष्ण खाँडले दियो कि कृष्णबहादुर महराको तर्फबाट आयो भन्नु न तपाईँ? कसले गर्यो संसद बन्द कसले गर्यो भन्नु न?
तर
त्यो त पर्खनु
सचिवालयले
संसद अवरुद्ध त
पर्थ्यो, हेर्नु पर्थ्यो नि त।
स्थगन गर्यो।
भएन नि, तपाईँलाई थाहा छ नि, संसद
तर म भन्न
अन्दाजको भरमा नभन्नु कि,
अवरुद्ध गर्न सक्ने अवस्थामा त काङ्ग्रेस
चाहन्छु यसबारेमा पहिलो
हो अन्दाजको भरमा नभन्नुहोस् कि
पुगिसकेको थिएन नि।
अन्दाज होइन, त्यो
तपाईँले संसद चलाएर हामी अवरुद्ध गरेको भए भन्न सक्नुहुन्थ्यो।
कार्यव्यवस्था समितिमा छलफल भइकन छलफल चलिकन त्यो ठाउँमा पुगेको हो।
मैले भने नि संसद चलाएको भए, तपाईँले संसद चलाएको भए हामी अवरुद्ध
त्यसो भए तपाईँहरू आज सभामुखले प्रतिनिधि सभाको बैठक चलाएको भए तपाईँहरू चल्न दिनुहुन्थ्यो?
दिन्थ्यौँ, हामी एकदम दिन्थ्यौँ।
तपाईँहरूको विरोध रहन्थेन?
भोलि चलाउनु, भोलि चलाउनु, हामी छलफल गर्न दिन्छौँ। ल भोलि म भन्छु, म आफ्नो पार्टीको
एकैछिन,
त्यो कुरा त त्यो उहाँले आफ्नो कार्यव्यवस्था समितिमा, पहिलो कुरा त आफ्नो कार्यव्यवस्था समितिमा गएका सांसदहरूले पठाएका प्रतिनिधिहरूले के भने भन्ने कुरा त्यो महेन्द्रजीलाई थाहा नभएको हुनसक्छ।
जिम्मा लिएँ, तपाईँ चलाउनु। ल म आफ्नो पार्टीको जिम्मा मैले लिएँ। कार्यव्यवस्था समितिमा हाम्रो प्रमुख सचेतक नै हामीसँग हामीलाई भन्नुभएको थियो। म एउटा कुरा भनौँ, तपाईँ अहिले पनि बालकृष्ण खाँडलाई फोन लगाएर सोध्नुहोस्, बालकृष्ण खाँडलाई अहिले पनि फोन लगाएर सोध्नुहोस्, हाम्रो प्रमुख सचेतक हो नि त।
यही अडानका कारण स्थगित भएको हो। त्यसो भएकोले म आग्रह गर्न चाहन्छु यस बारेमा
उहाँले हामीलाई भन्नुभएको थियो सभामुखसँग, आज सभामुखसँग कुरा भयो, सभामुखले के भन्नुभयो भने म असमर्थ भएँ सरकारको सामनेमा।
त्यो चर्को स्वरले यो मैले अगाडि भने हिजो केही समय अगाडि दुई पटक लगातार सदन अवरुद्ध गर्ने कङ्ग्रेस आज पनि त्यही एजेन्डामा अडिएको कारणले स्थगित भएको यो सत्य कुरा हो।
सभामुखले बोलाउनु भयो, मेरो पनि इच्छा छ संसद चलोस्। नढाँट्नु सर कि हिजो त भयो, हिजो त हामी गर्यो भनेकै छु त। आज
जहाँसम्म तपाईँले उहाँले भनेका कुराहरू छन्, यो सरकारको
त्यसो भए तपाईँहरू आफ्नो अडानमा कायम रहेको कारणले गर्दा आज संसद चलेन, स्थगन भयो।
हाम्रो आरान सुन्नुहोस्, हाम्रो आरान अहिले पनि छँदैछ, तर यो राष्ट्रिय विपत्तिको बेलामा त्यो आरान 2-4 दिनको लागि हामीले स्थगित गरेका थियौँ।
एकैछिनको कुरा आयो, प्रतिपक्षको कारणले हो।
राष्ट्रिय विपत्तिको बेलामा छलफल गर्नको लागि
त्यो उहाँले यहाँ भन्दै हुनुहुन्थ्यो, जब चर्को आलोचना आयो,
होइन होइन होइन, चर्को आलोचना होइन, हाम्रो बिहानै होइन होइन, त्यो आएकै छैन।
आज देशव्यापी रूपमा काङ्ग्रेसको यो कुकर्मको जुन आलोचना आयो, त्यसपछि पत्रकारलाई भन्दै जुन प्रकारले चाहिँ नि त्यो प्रष्टीकरण दिने क्रममा आएको कुरा हो।
तपाईँले हामीलाई नि सुन्नुहोस् एकीजी, यो सभामुखले र तपाईँले कति बेला हामीले भन्न सक्नुहुन्थ्यो नि, संसद चलाएको भए र हामी अवरोध गरेको भए भन्न सक्नुहुन्थ्यो तपाईँ।
यो कुकर्म गरिसकेपछि चर्को आलोचना आयो, त्यसबाट बच्नका लागि हो।
मैले भने तपाईँहरू जहिले पनि ढाँट्नुहुन्छ, जनतालाई नढाँट्नुहोस् न।
होइन, म ढाँट्दिनँ, हेर्नुहोस्, हामी ढाँट्नु छैन।
हामीलाई एक्सपोज गर्नको लागि तपाईँले संसद चलाउनु पर्थ्यो नि त।
ढाँट्ने जिम्मा
त्यसैले सरकारले नै संसदबाट भागिरहेको छ अहिले कि संसदीय व्यवस्थालाई बदनाम गरिरहेको छ कि।
अहिले उहाँहरूको काँधमा आएको छ, उहाँले ढाँटिरहनु भएको छ, उहाँको कर्म बनेको छ। म अर्को कुरा बताउँ तपाईँलाई, यति बेला जुन प्रकारले उहाँले राहतको कुरा, उद्धारको कुरा गर्दै हुनुहुन्छ, यति बेला सेना
अर्को कुरा तपाईँको अहिले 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 राहत कहीँ राजमार्ग अवरुद्ध छ, लगभग त 4 दिन भइसक्यो नि, 5 दिन भइसक्यो नि, उद्धारको कहीँ तपाईँको कराइरहेको छ, घरबार विहीन भएको छ, विस्थापित भएको छ, खानपान पाइरहेको छैन। अहिले तपाईँको बिरामीहरू अस्पतालसम्म आउन
हो।
होइन, तपाईँहरूको दायित्व होइन, पोलिटिकल पार्टीको जिम्मेवारी होइन।
हो। नेपाली काङ्ग्रेस आफ्नो केन्द्रीय समितिको बैठक 7 दिनको लागि स्थगित गरेर हामी गइसक्यौँ, गइरहेछौँ। हामीले सारा च्यानललाई तपाईँको परिचालन गरिसक्यौँ।
पहिलो
हाम्रो कार्यकर्ता गाउँ गाउँमा गएर उद्धारमा जुटिसकेको छ।
कुरा त काठमाडौँमा
तर अहिले सरकार छ, सरकारको तर्फ सांसदहरूले 5 दिनको तलब, हाम्रो सांसदले 5 दिनको तलब पनि डोनेट गरिसक्यो, तर सरकार त उहाँहरू हो नि त।
बसेर सञ्चार माध्यममा गएर बोलेर यो कुरा चाहिँ फिल्डको कुरा देखिँदैन।
गाउँमा गएर बेचा हो, बरु पुलिस र भन्छु, सुन्नुहोस्, पुलिस र सेना इमान्दार छ, पुलिस
म यति मात्रै भन्न चाहन्छु। म आज हो यही गलत कुरा छ।
र सेना इमान्दार छ, उसले सके जति गरिरहेको छ, सरकारको कुनै निर्देशन छैन।
यो राम्रो नेपाल प्रहरी
तपाईँ आफै भन्नु न, 18 घन्टा तपाईँ भन्नुभयो नि त्यो पहिरोमा त्यो बेचारा ड्राइभरले 18 घन्टा राज्यविहीन भयो कि हजारौँ यात्री जो खान पाएन, बस्न पाएन, माथिबाट पहिरो परिरहेको छ।
नेपाल प्रहरी हो, दुःखका साथ भन्नुपर्छ, यो
म पनि त्यसमा हो, तपाईँ पनि त्यसमा हो, म पनि त त्यसैमा हो नि सर, त म पनि त्यसैमा हो, म आफै, म पनि आफै, म भिडियो देखाइदिउँ, म आफै।
देख्ने अगाडि छ, सुन्नेको कुरा सही भने जस्तो। म आफै नेपाल थोकबाट गएर म चढेर आएको बोलेरोको तेल त्यहाँको जेसिबी र स्काइभेटरमा राखेर बिचमा रहेका गाडीहरूको चाहिँ जुन समस्या थियो त्यो गाडीहरू हटाएर त्यसपछि डोजर लगेर त्यति बेला नेपाल प्रहरी त्यहाँको सिडिओसँग सम्पर्क गरेर यहाँको गृह सचिवसँग कन्ट्याक्ट गरेर प्रहरी महानिरीक्षकसँग म सकौँ, महानिरीक्षकसँग कन्ट्याक्ट गरेर हेलिकप्टर झिकाएर म आफ्नो काममा जुटेर आएको छु।
तपाईँ गर्नुभयो, सरकार त गरेन नि। तपाईँ गर्नुभयो, ल मैले भने तपाईँ गर्नुभयो, सरकार त गरेन नि। सिडिओसँग त मैले पनि फोन गरेँ होला नि, सिडिओलाई मैले पनि फोन गरेँ होला नि, मैले पनि गरेँ होला नि। मैले त ऋषिजीलाई फोन गरेँ, ऋषिजी यस्तो यस्तो छ, सरकार को कुनै
र म भन्न चाहन्छु ऋषिजी, तपाईँलाई म एकछिन म बोलौँ, तपाईँ मैले बोलिरहँदा तपाईँको सुने मैले, म बोल्दा सुन्न दिनुहोस्, दुनियाँले हेरेको छ, यो स्तरको कुरा संस्कारको कुरा पनि हो, खण्डन गर्नुहोस् न।
ठिक छ, तपाईँ मेरो खाली के छ भने तपाईँ नढाँट्नुहोस्, मेरो भनाइ त्यति हो कि सत्य बोल्नुहोस्।
मैले ढाँटेको भए अहिले तपाईँ आफ्नो पालामा खण्डन। जहाँसम्म यो कुरा उठाउनु भएको छ कि वास्तवमा सरकारले अहिले लाजमर्दो कुरा, प्रहरी परिचालन भयो त्यो महेन्द्र यादवको निर्देशनमा कि रामबहादुर थापाको निर्देशनमा, सेना परिचालन भयो त्यो रक्षा मन्त्री ईश्वर पोखरेलको निर्देशनमा वा कि कसको निर्देशनमा? बिचरा चाहे स्वयंसेवक आम जनताको कुरा गर्नुहोस्, चाहे नेपाल सरकारका कर्मचारीको कुरा गर्नुहोस्, सेना चुन गरिन्छ, प्रहरी परिचालन जुन ढङ्गले हो।
तर एकेजी 2072 साल वैशाख 12 गते भूकम्प जाँदाखेरि सबै पोलिटिकल पार्टी एक भएका थिए।
म यहाँ आउँदैछु, मैले दिउँसो पनि भने
सुशील कोइरालाले छ नि सबै पोलिटिकल पार्टीलाई लिएर हिँड्नु भएको थियो।
यसमा त सरकार चुक्यो नि त, सरकार त चुक्यो नि, तपाईँ मान्नुहुन्छ नि होइन?
हो, मैले दिउँसो पनि भने
राष्ट्रिय सलामती
राष्ट्रिय
वास्तवमा
कायम गर्ने सरकार त
सहमतिको लागि
हिजो
चुक्यो नि त।
पहल गर्नु पर्दैन,
होइन, त्यति बेला तत्काल अवस्थामा
अहिले अहिले अहिले
राष्ट्रिय पार्टीका शीर्ष नेतालाई बोलाउनु पर्दैन,
नेकपा एमाले र म सकौँ त्यो बारेमा
आज 4 दिन भइसक्यो, प्रधानमन्त्रीले सर्वदलीय बैठक गर्नुभयो, सभामुखले गर्नुभयो सर्वदलीय बैठक यो इस्युमा?
होइन, नेपाली कङ्ग्रेस सुन्नुहोस्, म भन्दैछु,
त्यो दायित्व होइन, जिम्मेवारी होइन, सबै मिलेर गर्नु पर्दैन।
कङ्ग्रेस त आफ्नो केन्द्र समितिको बैठक छोड्यो नि त।
नेपाली कङ्ग्रेस र नेकपा, तत्कालीन नेकपा एमालेको संयुक्त सरकार गएको बेला 2072 साल वैशाख 12 गते जुन भूकम्प आयो र वास्तवमा त्यति बेला राजनीतिक दलहरूले तत्कालीन अवस्थामा तत्कालीन नेकपा माओवादी, म सकौँ, म ऋषिजी म
जुन भूमिका निर्वाह गरेका थिए अहिले प्रधानमन्त्री त्यसो गर्नु पर्थ्यो, सबैलाई बोलाउनु
हो हो
भन्दैछु,
पर्थ्यो।
हो,
तत्कालीन नेकपा माओवादी सत्ता बाहिर थियो र उसका कैयन एजेन्डाहरू चाहिँ नि सम्बोधन नभएकोले ऊ आक्रोशित पनि थियो, मधेसवादी दलहरू पनि आक्रोशित थिए। तर जब भूकम्प गयो, वास्तवमा यो गम्भीर इस्यु हो, यो गम्भीर राष्ट्रलाई आइपरेको सङ्कटको बेला सहायता गर्नुपर्दछ भनेर सबै दलहरू मिलेर भूकम्पको बेला जुन पुनर्निर्माणमा देश एकजुट भयो हो, आज पनि त्यो ठाउँमा हामी आइपुगेका थियौँ।
त्यो दायित्व कसको हो त्यति मात्रै भनिदिनु, त्यो दायित्व कसको हो, त्यसको गार्जियनसिप कसले हो?
म भन्न चाहन्छु, सत्तारूढ भएको हिसाबले सम्माननीय प्रधानमन्त्रीले त्यसको समन्वय गर्नुपर्दछ भन्ने कुरासँग मेरो कुनै विपत्ति छैन। तर सवाल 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 हात
यसमा प्रधानमन्त्री चुक्नुभयो, प्रधानमन्त्री चुक्नुभयो। तपाईँ सुनबारजी भन्नु, प्रधानमन्त्री चुक्नुभयो नि त, गल्ती गर्नुभयो नि प्रधानमन्त्री त, प्रधानमन्त्री गल्ती गर्यो नि, सरकार त गल्ती गर्यो नि।
प्रधानमन्त्रीको दलले भन्यो, म भन्छौँ, प्रधानमन्त्रीको दलले भन्यो कि आज यस्तो राष्ट्रिय विपत्तिको आएको बेला यो दलले भन्यो यसो दलीय, तपाईँले दलीय व्यवस्थामा नेपाल कम्युनिस्ट पार्टीको बारेमा होइन, आवश्यक परेको बेला बोलाइरहनु भएको छ,
तपाईँहरू भन्नुभयो दलले भन्यो, प्रधानमन्त्री र सरकार त चुक्यो नि त। के भोलि हुन्छ सर्वदलीय बैठक? भोलि हुन्छ? प्राइम मिनिस्टरले भोलि बोलाउँछ? मलाई भन्नु, भोलि बोलाउँछ? भोलि संसदमा छलफल हुन्छ?
संसद भोलि आउँछ।
आवश्यक परेको बेला बोलाउनुहुन्छ र स्वाभाविक रूपमा होइन होइन यसो प्रधानमन्त्री र दललाई तपाईँ दलको कमजोरीको कुरा गर्दा दलतिर लगान लाने होइन।
तपाईँहरूको चाहना हो, मैले भने मान्यजी तपाईँहरूको चाहना हो, भोलि पनि तपाईँ आफ्ना लोकप्रिय बन्नु होला, तर सरकार त असफल देखियो नि, सरकार त असफल देखियो नि।
सरकार यसो सरकार असफल पनि भएको छैन।
मेरो भनाइ के छ भने तपाईँ सफल होला होइन, तपाईँको चिन्ता छ होइन, तर सरकार त असफल देखियो नि।
म बोल्न दिउँ, म बोल्न पाऊँ।
यस्तोमा सरकारको पक्ष नलिनुहोस् कि तपाईँ।
महेन्द्रजी तपाईँ पालोमा खन्, म यति मात्र भन्न चाहन्छु कि दलले भन्यो
जनता त्राहिमाम छ अहिले, अनि
र
होइन, जनता
सरकारको पक्ष लिएर तपाईँ बोल्नु।
सरकारले के गरेको छैन त?
पीडामा छन्, दुःखमा छन्, जनताको समस्या समाधान गर्नु पर्दैन?
के अहिले सम्माननीय प्रधानमन्त्री,
आज मैले के सुने भनौँ,
आज डुबानमा परे जनता बेपत्ता छन्, उद्धार भएको छैन, खाना पाएको छैनन् जनताले।
सुन्नु म सकौँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा सेना परिचालन भएको छ, प्रहरी परिचालन भएको छ, जुन ढङ्गले काम अगाडि बढिरहेको छ।
आज मैले के सुने सुनवारजीलाई थाहा छ कि छैन? आज पनि त्यो भौतिक मन्त्रीले यातायात व्यवस्थाको डिजी चेन्ज गरेको छ। कहाँ कहाँ अहिले राष्ट्रिय विपद छ, ऊ सर्वबरुवामा लागेको छ। भौतिक मन्त्री आजै तपाईँको यातायात व्यवस्थाको डिजी चेन्ज गर्यो आजै।
होइन, यसो यसो यसो
हेर्नुहोस् कहाँ अहिले तपाईँको सडकको सञ्जाल छ, कहिले तपाईँको अहिले यातायात सुचारू गर्नुपर्नेमा यता उसको कुनै जिम्मेदारी छैन, डिजी चेन्ज गर्ने।
यसो यसो नियमित प्रक्रियालाई, नियमित प्रक्रियामा भएका कामहरूलाई
हेर्नुहोस् अहिले सबै नियमित प्रक्रिया छोड्नुपर्छ। अहिले प्रक्रिया भनेको एउटै हो, जनतालाई राहत दिने
तर महेन्द्रजी
तपाईँ
हो कि होइन भन्नु
तपाईँले पनि सुन्नुहोस्,
होइन, त्यो
न।
छातीमा हात राखेर भन्नुहोस् महेन्द्रजी, संसदीय व्यवस्थामा संसद भनेको जनताको थलो हो,
सरकारको काम हो, त्यो कुराले बाधा पुर्याउनु हुँदैन।
जनताको थलो हो।
तर जनताको थलोलाई तपाईँले गुमराह राख्ने काम गर्नुभयो, कमजोर बनाउने काम गर्नुभयो, संसद चल्न दिनु भएन लगातार।
हामी होइन होइन, त्यो मैले पनि भन्दैछु कि संसद भोलिदेखि चलोस्, आजै राति संसद चलो।
होइन,
हामी त धेरै कोसिस गरेको होइन होइन, हामी त भन्यो बिहानै हाम्रो
तपाईँहरूले हिजो किन भन्नु भएन? काङ्ग्रेसका नेताहरूले भनेका छन् हामी भोलि संसद चल्न दिँदैनौँ भनेर, रिपोर्टर्स क्लबमा मसँग भनेका छन्।
आज तपाईँ गएर पत्ता लगाउनुहोस् ऋषिजी हाम्रो प्रमुख सचेतक सभामुखलाई भेटेर भनेको छ संसद चलाउनुहोस्, हामी अहिले एक सप्ताहको लागि मुद्दा आफ्नो स्थगित गर्छौँ, यो राष्ट्रिय विपत्तिमा सँगै जाउँ।
होइन, प्रदीप पौडेलले भन्नुभएको छ मसँग संसद चल्दैन, कुमार पौडेलको छ नि बारेमा संसदीय छानबिन समितिमा भनेसम्म
अस्ति भने होला, यो राष्ट्रिय विपत्ति नभएको बेलामा भने होला।
वास्तव
होइन, राष्ट्रिय विपत्ति भएको बेलामा अस्ति रिपोर्टर्स क्लबमा।
होइन होइन, त्यो त्यो उहाँको त्यसो भए उहाँको व्यक्तिगत विचार थियो, त्यो कुरा बुझ्नुहोस्। अहिले तपाईँको व्यक्तिगत विचार थियो। अहिले आजै हाम्रो प्रमुख सचेतकले सभामुखलाई भेटेर संसद चलाऊ, छलफल गरौँ, राष्ट्रिय विपत्तिमा हातोमाले गरेर जाउँ भनेर हाम्रो प्रमुख सचेतकले भनेर अनि सभामुखले के बोलाउनु भयो, अनि सभामुखले के भन्नुभयो भने म सरकारसँग मैले सकिनँ, सरकारले यो कुरा मानेन।
यही कुरा म भनिरहेको छु, म जोड दिन चाहन्छु। आज हिजै संसद सचिवालय सभामुखज्यूसँग समय मागेर माननीय गृहमन्त्रीज्यूले यो देशव्यापी रूपमा जुन प्रकारको काली लाग्दो चाहिँ विपद पर्यो र चाहिँ प्राकृतिक विपत्तिको बारेमा सदनलाई जानकारी गराउने र संसदमा यसबारेमा छलफल गर्ने गरी समय माग गरेको सन्दर्भमा एकाएक फेरि हिजोकै एजेन्डा राखेर जुन प्रकारले संसद अवरुद्ध गर्ने धम्की आयो
तर कङ्ग्रेसले भने नि त अहिले हिजोको एजेन्डा राखेका छैनौँ भनेर
म जिम्मा लिन्छु, नेपाली काङ्ग्रेसको प्रतिपक्षको जिम्मा म लिएँ, तपाईँ सत्तापक्षको जिम्मा लिन सक्नुहुन्छ?
र जुन प्रकारले अवरोध गर्ने अडान लियो त्यसका कारण स्थगित भयो।
यकीजी सत्तापक्षको जिम्मा लिन सक्नुहुन्छ? प्रतिपक्षको जिम्मा लिए, भोलि संसद चलाउने हाम्रो काम। ल तपाईँ संसद आह्वान गर्नुहोस् ल।
त्यो त 8 गतेलाई भनेर लैसकेपछि अब तपाईँले अहिले लिएको तपाईँ
किन 8 गते यो राष्ट्रिय विपत्तिमा भोट किन गर्ने?
सभामुखले फेरि पनि त बोलाउन सक्नुहुन्छ नि त, पहल गरे हुन्छ नि त।
त तपाईँ संसदमा आउनु न भोलि
हो
राष्ट्रिय सहमति भयो भने
वास्तवमा
राष्ट्रिय सहमति ल, त्यो म जिम्मा लिएँ,
हाम्रो देशमा के हुँदैन?
त्यो त्यो त्यो
कङ्ग्रेसको जिम्मा म लिएँ ल।
स्थगन भएको संसद फेरि पनि सुचारू हुन सक्छ।
तपाईँ सुचारू
तपाईँको जिम्मामै आधिकारिकता छैन।
हो हो त्यही त।
तपाईँको जिम्मामा के आधिकारिक? एउटा नेता भन्छ सदन चल्न दिन्नौ, होइन?
एउटा कुरा के बुझ भने होइन होइन, एउटा कुरा के भन्छ, मैले भने नि त्यो भोलि मेरो आधिकारिकता रहँदैन भने भोलि तपाईँले यही च्यानलमा आएर बोल्नु होला मैले झुटो बोले, तर म भन्दैछु म चलाउन तयार छु।
एउटा आज स्थगित गराउनु भयो, आज स्थगित गराउनु भयो।
मलाई के छ भने तपाईँको कुरा सरकार मान्दैन, सरकार तपाईँको एकोहोरो चलिरहेको छ, सरकार सहकार गर्न चाह, तपाईँहरूलाई पनि ढाँटिरहेको छ सरकार, सरकार तपाईँहरूलाई ढाँटिरह, तपाईँको मनसा होला तर सरकारको मनसा छैन भन्ने कुरा होइन।
त्यस्तो होइन, त्यस्तो होइन। सरकार कसरी, सरकार संसदप्रति उत्तरदायी छ। नै तपाईँले भन्ने कुरा हो त्यो, ल खेल्ने खेल हो त्यो।
देखियो नि, स्पष्ट देखियो नि त।
सरकारले सदनलाई उच्च प्राथमिकता दिँदै
के राहत दिनुभयो जनतालाई भन्नु त, के राहत दिनुभयो? 4 दिन त भइसक्यो नि, के राहत दिनुभयो भन्नु त?
मैले बुझेँ, म भन्दैछु ढिला सुस्तीको
त्यसो भए 9 दिनसम्म संसद किन स्थगन भयो त? जनता जान्न चाहन्छ एकजना सुनारजी, सभामुखले छ नि आज एक दिन स्थगन गरेर भए हुन्थ्यो नि त।
सन्दर्भमा कतिपय वास्तवमा यो म त 9 दिन होइन आजै स्थगित हुनु हुँदैन थियो
हो
अनि
भन्ने पक्षको मान्छे हुँ र वास्तवमा नेपाली कङ्ग्रेसको रवैयाका कारण स्थगित भयो र सभामुखले यसमा यो चुक्नुभयो।
फेरि यही कुरा तपाईँले झुटो भन्दै हुनुहुन्छ, जनतालाई ढाँट्दै हुनुहुन्छ।
सभामुख यसमा चाहिँ सभामुखले पनि आँटका साथ म भन्न चाहन्छु, हिजो के भयो भने हिजो संविधान निर्माण गर्दा हामीले के भन्यौँ भने बहुमतीय सिस्टमबाट यो सदन चल्ने भनेको बहुमतीय सिस्टममा हो, बहुमतलाई नमान्ने, अल्पमतले बहुमतमाथि शासन गर्ने, यो संसदीय व्यवस्था काङ्ग्रेसको, यस्तो संसदीय व्यवस्था हामीले सोचेको होइन।
मैले अघि भने नि ढाँट्दा ढाँट्दा अहिलेसम्म देशलाई यो स्थितिमा पुर्यायो नि त। केपी अहिलेको सामान्य प्रधानमन्त्रीले जनतालाई ढाँट्दा ढाँट्दा तपाईँको देशमा शान्ति सुरक्षा खतम गर्नुभयो, करप्सन हाई भयो, विदेशीहरूसँग हाम्रो सम्बन्ध बिग्रियो, केही गर्न सक्नु भएन। चलाउनु न संसद, चलाउनु न त, संसद चलाउनु ल, संसद चलाउनु न।
तपाईँले लगातार लगातार जुन प्रकारले सभामुखको चाहना हो सर्वसम्मति होस्, सहमतिका बीचबाट सदन चलाउँ भन्ने सभामुखको चाहना हुन सक्छ।
संसद तपाईँहरूलाई गाह्रो भयो जस्तो छ, संसद तपाईँहरूलाई गाह्रो भएको जस्तो छ। हामी तयार छौँ, हामी तयार छौँ, हामी तयार छौँ।
सभामुखको कमजोरी के हो भने हिजो संविधान निर्माण गर्दाखेरि संविधान सर्वसम्मतिबाट सहमतिबाट सदन चलाउने कुरा, संविधान सभा चलाउने कुरा थियो।
हो, अब तपाईँले आउनुभयो नि सभामुखको कमजोरी,
तर यहाँ सभामुखले अहिले सदन पनि, यो व्यवस्थापिका संसद पनि, यो
सभामुखले
किनभने आज सत्ता पक्ष र प्रतिपक्षको बिचमा सहमति नहुँदाखेरि यो किसिमको स्थिति
प्रतिनिधि सभा पनि सहमतिमा चलाउने कुरा गर्नु चाहिँ बेठिक कुरा थियो।
होइन होइन, सुन्नुहोस्, एउटा सभामुख सहमति गराउने कसको सभामुख होइन?
आइरह्यो।
सरकारले अहिले गरेको राहतको कुरा गर्नुहुन्छ भने
तपाईँले भन्नुभयो नि सभामुखको कमजोरी, सभामुख अहिले सरकारको कठपुतली भएको छ कि?
सरकारले स्पष्ट निर्देशन जारी गरेको छ। देशभरका 77 जिल्लाका जिल्ला प्रशासन, जहाँ 31वटा जिल्ला गम्भीर रूपले बाढी प्रभावित छन्, ती प्रभावित जिल्लाहरूमा अगाडि बढ।
ए सुन्नुहोस् न, यो परिपत्र गरेर क्याबिनेट निर्णय गरेर अनि सञ्चार मन्त्रीले वक्तव्य दिएर हुँदैन कि?
त्यसमा चाहिँ सर यसो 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 एउटा कुरा
तपाईँले अघि भन्नुभयो नि पुलिसमा, सुन्नुहोस्, तपाईँले भन्नुभयो नि सशस्त्र जनबल आर्मीको उनीहरूको पनि स्वविवेक छ नि।
एउटा कुरा तपाईँको कुरा
तपाईँको कुनै गाउँ डुबानमा छ, त्यहाँ यदि प्रहरी चौकी छ भने त्यो सरकारको निर्देशन पर्खिन्छ, ऊ त गइहाल्छ नि, जनताको सेवक हो नि।
त्यो चाहिँ काङ्ग्रेसको, त्यो काङ्ग्रेसको, त्यो चाहिँ नेपाली काङ्ग्रेसको निकाय होइन
अनि त्यसले सरकारले मैले गरेँ भने हुन्छ, त्यो सरकारले भने हुन्छ। तपाईँ के गर्नुभयो? तपाईँ के राहत दिनुभयो? तपाईँ के राहत दिनुभयो? अहिले मैले भन्यो के राहत दिनुभयो?
भनिसकेको छ।
गिराउनु।
सबै यहाँ सुन्नुहोस्, सब
ए सबै के कति लाख दिनुभयो?
सुरक्षा निकाय भनेको देशको हो, काङ्ग्रेस पार्टीको पियाउ होइन, कम्युनिस्ट
देशभरि जहाँ अलपत्र परेको छ, होइन होइन
त्यो त
पार्टीको पनि होइन।
होइन, सरकारको अङ्ग हो, सरकारको अङ्ग हो, जनता सरकारको,
जनताको हो, जनताको हो, त्यो जनताको हो। के निर्णय गर्नुभयो? सुरक्षा निकायले के तपाईँले निर्णय गर्नुभयो?
सरकार जनताको।
के निर्णय गर्नु?
त्यसका आधारमा सरकारले निर्णय गर्यो।
पाल दिनुभएको छ?
पाल 12,000 पालहरू सरकारले उपलब्ध गराइसकेको छ अति प्रभावित जिल्लाहरूमा।
त्यो त सुन्नुहोस् न, सुन्नुहोस् न, अहिले सुन्नुहोस्, लाखौँ जनता 12,000 पाल केही छ?
त्यसपछि थप सिडिओलाई के भनेर पठाएको छ भने, सुन्नु मेरो कुरा सुन्नु, ठुलो स्वर नगर्नु, अब मेरो कुरा सुन्नु।
12,000 केही छ भन्नु त? 12,000 केही छ भन्नु?
थप सिडिओलाई सम्पूर्ण अख्तियारी दिएर यदि त्यहाँ पाल आवश्यक छ भने त्यसको खर्च राज्यले बेहोर्छ, गृह मन्त्रालय गर्छ, त्यो तपाईँहरूले उपलब्ध गराउने।
ए कति घोषणा गर्नुभयो? रात कति घोषणा गर्नुभयो?
भूकम्प पीडित मात्र होइन, यो बाढी पीडितहरूको शीघ्र पुनर्स्थापनका लागि अगाडि बढ्ने प्रदेश सरकारहरूले घोषणा गरेर अगाडि बढेका छन्।
मृतकलाई कति राहत गर्नुभयो? कति राहत गर्नुभयो? अनि केन्द्र सरकारको दायित्व छैन?
केन्द्र सरकारले छलफल गरेर अब यो यसको हो त्यो सदनलाई जानकारी गराउने हो, त्यही त्यो हामीले माग गरेका छौँ, हामीले भनेका छौँ, हामीले भनेका छौँ, हामीले।
म अहिले यहीबाट माग गर्छु, हरेक बाढी पीडितमा मृत्यु भएकालाई 10 लाख रुपियाँको दरले 10 लाख रुपियाँको दिनुपर्छ। अहिले दुई नम्बर प्रदेशले 3 लाख दिने, सरकार आफै मन्त्रीहरू घुस खाँदै हिँड्ने अनि पैसा छैन भनेर कमिसन खाने, अनि मृतकलाई तपाईँले 1 लाख 2 लाख दिने।
महेन्द्रजी, मन्त्रीहरूले घुस खाने कुरा चाहिँ हिजो जसको पालाका मन्त्रीहरू सबभन्दा जेलमा गए, खुमबहादुर खड्कादेखि गोविन्दराज जोशीसम्म, जयप्रकाश गुप्तादेखि त्यो मन्त्रीहरूलाई भ्रष्टाचार गर्ने पाला नेपाली काङ्ग्रेसको त्यो भागमा गयो।
10 लाख रुपियाँ तपाईँ दिनुहोस्, उसको इमिडिएट 10 लाख दिनुहोस्। अनि वामदेव गौतमदेखि अनि तपाईँको सुन्नु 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 सुन्नु, अनि के भनौँ, तपाईँ वामदेव गौतम भन्दा पनि ठुलो कोही भ्रष्टाचारी थियो यो देशमा छ त?
त्यो इतिहास, त्यो भ्रष्टाचार गर्ने कर्म काङ्ग्रेसको हिजोको कर्म हो। अनि त्यही ठानेर उहाँले भन्नुहुन्छ कि अहिलेका कम्युनिस्टहरूले पनि भ्रष्टाचार, ठिक छ, यसमा भ्रष्टाचार भएका छन् भने कम्युनिस्ट पार्टीका मन्त्रीहरूले पनि भ्रष्टाचार गरे भने त्यो कारवाही हुन्छ।
अहिले नै देखियो नि, अहिले देखियो 33 अरबको सेटिङ भइरहेछ नि तपाईँको त। 33 किलो सुन कहाँ गयो? 33 किलो सुन कहाँ गयो?
काङ्ग्रेस जस्तो 300 मिटर लामो मालाले स्वागत गर्न जाँदैन।
33 किलो सुन कहाँ गयो भन्नुहोस् त? 33 किलो सुन कहाँ गयो भन्नुहोस् न?
33 किलो सुनमा दोषीहरू कारवाहीमा छन्, उनीहरू थुनामा छन्, कतिपय चाहिँ नि जोसुकै हुन् ती कारवाहीमा हुनुपर्दछ।
कहाँ गयो? कहाँ छ? कहाँ छ? को छ? को त पिउन र पाले, ठुलो माछा खै त? ठुलो व्हाइट बडीको कमिसन कहाँ गयो? बुढी गढीको कमिसन कहाँ गयो?
तपाईँको भनाइसँग म सहमत छु। जोसुकै होस्, कम्युनिस्ट पार्टीको सदस्य होस् वा काङ्ग्रेसको भगडा नेता कारवाहीमा पर्नुपर्छ,
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रम,
अहिले राहत
कारवाही हुन्छ, कारवाही हुनुपर्छ।
प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। Thank you.
अहिले
विश्रामपछि यहाँ दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। फेरि
धन्यवाद।
धन्यवाद।
महेन्द्रजी ठ्याक्कै भन्नुहोस्, अब संसद कहिलेबाट चल्छ? जनता जान्न चाहन्छन्।
हामी चाँडोभन्दा चाँडो संसद बोलाएर अहिलेको राष्ट्रिय विपत्तिको बारेमा छलफल गरौँ र सहकार्य गरौँ र जनतालाई मलहम लगाउनको लागि, जनतालाई उद्धार गर्न, राहत दिन हामी सँगै जाउँ भन्ने हामी अहिले
त्यसमा केपी शर्मा ओली र शेरबहादुर देउवा सँगै जान तयार छन् जनताको बिचमा।
एकदम यो राष्ट्रिय विपत्तिको बेलामा हामी सँगै जान तयार छौँ।
एकीजी, त्यतातिर सरकारले ध्यान दिने कि नदिने?
संसद चाँडो बोलाउनु पर्यो।
अब सबै मिलेर जाने कि नजाने जनताको बिचमा?
सरकार यो त वास्तवमा चाहिँ स्वाभाविक रूपमा परिस्थितिले आज अरू बेला राजनीतिक आस्था आफ्नो ठाउँमा हुन्छन्, दल आफ्नो ठाउँमा हुन्छ। यति बेला पनि जिम्मेवारपूर्वक भूमिका निर्माण गर्ने नगर्ने राजनीतिक दलहरू स्वाभाविक रूपमा सक्रिय छन्।
किनभने तिनैजना नेता मिलेर जानुपर्छ, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा हातेमालो गरेर जानुपर्छ।
म आग्रह गर्न चाहन्छु, होइन तिनैजना होइन, यो त देशै यो बेला यो विपदको घडीमा जुट्नुपर्ने हो,
तपाईँ पनि ऋषिजी नि तीनजना नभन्नुहोस्, सरकार सुन्नुहोस् न, देशै एकजुट हुनुपर्ने, तीनजना नतोक्नुहोस्।
देशै एकजुट हुनुपर्ने बेला हो।
होइन, तर पनि त आजको दिनमा छ नि मेजर पोलिटिकल पार्टीका नेताहरू एक हुनु पर्दैन?
होइन, सत्ता पक्षको नेता अहिले सत्ता होइन होइन, यसरी नगर्नुहोस्, यसरी नगर्नुहोस्। सत्ता पक्षको नेता अहिले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओली हो, प्रतिपक्षको नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा, उहाँ दुइटै मिलेर जानुपर्छ। तपाईँले तिनवटा कहाँबाट घुसाइदिनु भयो
त्यसमा जनता त नेताप्रति चाहिँ आक्रोशित भइरहेको छ नि जताततै, तपाईँलाई थाहा छैन?
हो? तर
सुरेन्द्र केसीले भन्नुभयो अब जनतालाई लखेट्न जसरी छ नि आजको दिनमा तपाईँले बुझ्नुपर्छ, हेर्नुपर्छ, नेतालाई लखेट्नको लागि जनता तयार भइसक्यो अरे।
एउटा ऋषिजी एउटा के छ भने ठुलो षड्यन्त्र हुँदैछ।
हो यो कुरा त यसो हो, उहाँले कसले के
हामी नि यसमा हामी भनौँ, सुन्नुहोस्,
होइन,
बोल्नुभयो त्यो कुरा
ठुलो षड्यन्त्र के हुँदैछ
सुरेन्द्र केसीले भन्नुभएको यही कार्यक्रममा
छोडिदिनु होइन, त्यो कुराको यति मात्र भन्न चाहन्छु कि कतिपय भूमिका हेरिकन आज सरकारको तर्फबाट जुन प्रकारको तीव्र गतिमा चाहिँ राहत उद्धारका कामहरू भइरहेका छन्, अब त्यसलाई पुनर्व्यवस्थापन गर्नेतर्फ ध्यान दिनुपर्दछ, त्यसमा विवाद भएन।
म भनौँ, म सुकुमारजी यसमा तपाईँको जवाब म दिन्छु। यहाँ नि म यसमा तपाईँको जवाब म भनौँ,
आज चाहिँ जुन प्रकारले अलपत्र परेका यात्रुहरूको उद्धार गर्नुपर्दछ, डुब्न लागेका नागरिकहरूको उद्धार गर्नुपर्दछ, भए जति हेलिकप्टरहरू प्रयोग गर्नुपर्दछ, सडक सुचारू गर्नुपर्दछ, होइन?
सडक अवरुद्ध छ, सुचारू गराउनु पर्यो सबै सडक,
यो कर्ममा सरकारले ध्यान दिनुपर्दछ। मलाई लाग्छ कि अहिले जहाँ
जनताको घर दैलोमा नेताहरू पुग्नुपर्छ, मेची महाकाली हिमाल पहाड जताततै।
मौसमको अनुकूलतासँगै हेलिकप्टरहरू चाहिँ ठाउँ ठाउँमा पुगेर उद्धार गरेको विवरण आइसकेका छन्, काम भइरहेको छ। तर जुन रूपमा यो पूर्व तयारी हुनुपर्थ्यो, विपदको सन्दर्भमा पूर्व तयारी हुनुपर्थ्यो। म एउटा कुरा बताउँ, 2074 साल असोज 9 गते हामीले विपद ऐन पारित गऱ्यौँ। त्यो विपद ऐनले यो जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको व्यवस्था गरेको छ।
तर खोइ त कार्यान्वयन भएको, खोइ त प्राधिकरण गठन भएको।
त्यसमा त्यो निर्माण गर्ने कुरा, त्यसलाई चाहिँ हो त्यसलाई निर्माण गर्ने, त्यसमा पदपूर्ति गर्ने कुराको सन्दर्भमा ढिलासुस्ती भएकै हो।
एकैछिन प्रधानमन्त्रीले किन गर्नु भएन?
त्यसबारेमा हामीले पटक पटक कुरा उठाइरहेका छौँ। हो, यस्ता रचनात्मक सुझावहरू आजको आवश्यकता हो। मैले अगाडि भने सर्लाहीको घटना दुःखद कुरा हो, तर एउटा व्यक्ति मर्दाखेरि संसद अवरुद्ध भएको परिस्थितिमा त्यसमा पनि सरकारले आयोग बनाएर छानबिन हुँदैछ भनेर भनिसकेको अवस्थामा यस्तो 68 जनाभन्दा बढ्ताको ज्यान गएको र चाहिँ दर्जनौँ बेपत्ता भएको, हजारौँ अलपत्र परेको बेलामा चाहिँ सदन अवरुद्ध गर्ने कुरा नगरौँ मात्रै भनेको। जहाँसम्म तपाईँले भन्नुभयो कि वास्तवमा यो सरकारले छिटो छिटो अगाडि बढ्नुपर्दछ, अझ सबैलाई लिएर जानुपर्दछ भन्ने कुरामा मेरो सहमत छ।
खालि अब तपाईँले नै बोल्ने कि तपाईँ नि मान्यजी अब सुन्नुहोस्, तपाईँले भन्नुभयो नि म असहमत कहाँ छु भन्दाखेरि एउटा व्यक्ति बहुदलीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा एउटा व्यक्ति पनि त्यत्तिकै महत्त्व राख्दछ।
त्यो दुःखद हो, मैले भनिसकेँ।
सुन्नुहोस्, र तपाईँले भन्नुभयो नि एउटा व्यक्तिको लागि, त्यसैले एउटै व्यक्तिको पनि गलत हिसाबले यदि हत्या भएको छ भने, मृतक भएको छ भने राज्य जिम्मेदार हुनुपर्छ। त्यसैले छानबिन समिति जुन हामीले संसदीय छानबिन समिति हामीले भनेको छु बनाऊ, त्यो तुरन्त बनाइहाल्नुपर्छ।
त्यो बनाउनै पर्छ, संसदीय छानबिन समिति बनाउनै पर्छ।
एक अर्को कुरा बनाउनुपर्छ।
ठ्याक्कै भन्नुहोस् एकैछिन, तपाईँहरू बनाउन तयार हुनुहुन्छ?
अर्को कुरा सुन्नुहोस्, होइन यसमा फेरि यसमा थप
ठ्याक्कै बनाउनु, ठ्याक्कै भन्नुहोस्।
यसबारेमा सरकारले त्यो जवाब दिँदै भनिसकेको छ।
होइन, तपाईँ भन्नुहोस् न,
केही जवाब होइन।
गृहमन्त्रीज्यूलाई जवाब दिनु,
धेरै तपाईँले भन्नुभयो, तपाईँ
भन्नुहोस्,
तपाईँले
बनाउन
संसदीय छानबिन समिति बनाउने नबनाउने भन्नुहोस्
पनि सुन्नुभएको छ।
सुकुमारजी बनाउन किन हिचकिचाउनु भयो?
होइन, तपाईँ घोषणा गर्नुहोस् न।
गृहमन्त्रीले यदि संसदले बनाउँछ भने त्यो कुरा संसदको अधिकारको कुरा हो भनेर भनिसक्नुभयो
होइन, महेन्द्रजीले भन्नुभयो बनाउनै पर्छ, तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् न।
होइन? त्यसमा चाहिँ संसद चलेपछि त छलफल हुन्छ नि।
अहिले सभामुख कसको, सांसद कसको, सभामुख कसको?
सभामुखले घोषणा गर्ने बित्तिकै संसदको
सभामुखले पहल गर्नु पर्यो नि, भन्नु पर्यो नि म बनाउँछु।
सभामुखले म टाइम दिनुहोस्, अवरोधको बिचमा तपाईँहरूलाई म टाइम दिनुहोस्, म छलफल गर्छु भनेर भन्नुभयो।
सभामुखले भन्नु पर्यो म बनाउँछु। टाइम त दिएकै छ त, छलफलको लागि समय दिएकै छ नि। एक कहाँ शिकार भइरहनु भएको छ तपाईँले भन्नुभयो नि
तर अवरोधका बिचमा जुन ढङ्गले लान खोजियो त्यो चाहिँ हलो अड्काउने, गोरु पड्काउने नीति हो।
सुरेन्द्र केसीको कन्सर्न जुन छ नि त्यो जायज हो, किनभने बहुदलीय व्यवस्थालाई, संसदीय व्यवस्थालाई बदनाम गर्न यहाँ फेरि षड्यन्त्र हुँदैछ। जसरी संसदीय व्यवस्थालाई माओवादीले 52 सालमा जनयुद्ध प्रारम्भ गरेर तपाईँको बदनाम गर्दै जनयुद्ध गर्दै तपाईँको आखिरमा 59मा त
सुरेन्द्र केसीले त नेताहरूलाई अब जनताले लखेट्नु भनेर भन्नुभएको छ,
त्यही त नेतालाई पनि अनपपुलर बनाउन लागि परेको छ। ठुलो षड्यन्त्रमा यो सरकार फसेको छ र सरकारको कारणले मलाई लाग्छ भोलिको दिनमा यदि संसदीय व्यवस्था सफल भयो भने यो सरकार तपाईँको सरकारको कारणले हुन्छ।
सरकार यसो हो, उहाँ ठिक ठाउँमा आउनुभयो, उहाँ ठिक ठाउँमा आउनुभयो।
त्यसैले हाम्रो चिन्ता त्यो छ।
महेन्द्रजी, तपाईँ ठिक ठाउँमा आउनुभयो।
अहिले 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 यो
तपाईँले के भन्नुभयो भने संसदीय व्यवस्थालाई बदनाम गर्नका लागि हतियार उठाउने जुन काम भइरहेको छ, आज कसैलाई शक्तिशाली यो संविधानले बनाएको छ भने जनतालाई शक्तिशाली बनाएको छ। जनतालाई आफ्नो नारा र एजेन्डा लिएर बहुमत प्राप्त गरेर सरकार सञ्चालन गर्न दिने गरी दलहरूको व्यवस्था गर्ने र दलहरू चुनाव मार्फत बहुमत, दुई तिहाई बहुमत लिएर सरकार सञ्चालनमा पुग्ने गरी यो संविधानले जनतालाई त्यति अधिकार दिएको सन्दर्भमा सारा नेपाली कङ्ग्रेस त्यति बेला संविधान निर्माणको बखत हामी सँगसँगै थियौँ र नेपाली कङ्ग्रेसले भन्यो कि यो संविधान सब संसारको लोकतान्त्रिक र उदाहरणीय संविधान मध्ये र जनतालाई सर्वशक्तिमान बनाउने संविधान मध्ये यो संविधान हो। तर आज यही संविधानको खिलाफमा जुन प्रकारले बन्दुक उठ्दैछ, त्यो बन्दुक उठाइलाई जुन प्रकारले बन्दुक उठाउने र हिंसा भड्काउने काम गरिएको छ, त्यो कुराप्रति
लाई कायमले समर्थन गरे, नेत्र विक्रम शाहलाई कायमले समर्थन गरे।
उहाँ पहिला चुप लाग्नुहोस्, म भन्छु।
आलोचना गर्ने कि समर्थन गर्ने?
सिके राउतसँग तपाईँले सहमति गर्ने अनि विप्लवसँग सहमति नगर्ने।
जहाँसम्म होइन, यहाँ विप्लवको कुरा भएन।
यदि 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 सुन्नु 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 एउटा कुरा, यदि तपाईँको प्रचण्डसँग सहमति नगरेको भए, सुन्नुहोस्, प्रचण्डसँग हामीले शान्ति वार्ता नगरेको भए, होइन, यो संविधानलाई नै होइन, संविधानलाई नै नमान्ने शक्तिसँग संविधानले नै अधिकार दिएको छ, होइन, संविधानले नै अधिकार दिएको छ वार्ता गर।
यो संविधानप्रतिको धारणा के त नेपाली कङ्ग्रेसको? नेपाली कङ्ग्रेसको यो संविधान के प्रतिगामी छ? यो संविधानले लोकतन्त्रलाई मानेको छैन।
तपाईँको सिके राउतसँग वार्ता गर्ने अनि विप्लवसँग वार्ता नगर्ने, यदि
वार्ता नगर्ने भनेर कसले भन्यो?
त्यसमा हिंसाको बारेमा कङ्ग्रेसको नीति के हो त?
प्रचण्डसँग वार्ता नगरेको भए
वार्ता नगर्ने भने कसले?
गोकुल बास्कोटाले भन्नुभएको के हो त नीति कङ्ग्रेसको?
हाम्रो स्पष्ट नीति छ, वार्ता गर्नुपर्छ। वार्ता गरेर उसलाई पनि शान्ति, जसरी प्रचण्डलाई हामी ल्यायौँ, प्रचण्डलाई जसरी शान्ति प्रक्रियामा ल्यायो, विप्लवलाई पनि शान्ति वार्तामा ल्याउनुपर्छ।
वार्ताका लागि सदैव सरकार खुला रहेको कुरा जानकारी गराइसकेको छ। हो, यही कुरा बेठिक छ।
विप्लवलाई तपाईँको हत्या गरेर, उसको कार्यकर्तालाई हत्या गरेर नेपाल ठुलो द्वन्द्व झेल्न तयार छैन।
जनतामा गलत सूचना दिने यो सरकार वार्ता विरोधी हो।
तपाईँहरू किन सिके राउतलाई ल्याउने, विप्लवसँग वार्ता गर्न किन तयार गर्नुहुन्न?
एक एक्सनले कहीँ बताउँछ? धन्यवाद दिनुहोस्। सिके राउत ल्याएको कुरामा जसले पृथकतावादको नारा उठाइरहेको थियो, त्यो पृथकतावादको नारालाई म राष्ट्रिय मूल प्रवाहमा आउँछु, म यो संविधानभित्र
किन विप्लवसँग किन तयार हुनुहुन्न? होइन, अनि
त्यसो भए
आउँछु
विप्लवसँग किन
उहाँहरू दुवैजना जाने जाने एक केजी महेन्द्रजी ठ्याक्कै केपी शर्मा ओलीको नेतृत्व सरकार सफल कि असफल?
भन्ने कुरा वार्ता गर्दा सरकारलाई सम्मान गर्नुहोस्, धन्यवाद दिनुहोस्।
बुँदागत रूपमा भन्नुहोस्, 1 2 3 कसरी असफल?
टोटल असफल? यसको लागि हेर्नुहोस्, यो संविधान कुल्च्दैछ। अहिले गुठी विधेयक ल्यायो, फिर्ता गर्नु पर्यो, सरकार माफी माग्यो। अहिले समावेशी विरोधी तपाईँको यो लोकसेवाको आयोगको निकालेको छ, त्यो पनि तपाईँको संविधान कुल्च्दैछ। समावेशी दलित मधेसी जनजाति जो समावेशी छ त्यसलाई तपाईँको आफ्नो उसको अधिकार वञ्चित गर्दैछ। त्यस्तै तपाईँको शान्ति सुरक्षामा असफल भएको छ, 33 किलो सुन तपाईँको गायब भएको छ। त्यसपछि तपाईँको व्हाइट बडीमा तपाईँको अर्बौँ रुपियाँ भ्रष्टाचार गरेको छ।
कसले गर्यो वाइबाटमा भ्रष्टाचार बताउनु?
कसले? यो सरकारले। अर्को कुरा, अहिले राष्ट्रिय विपत्तिको
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा, उहाँ कार्यवाहक पर्यटन मन्त्री हुँदा थालिएको केसमा यो पनि भनिदिनुहोस् महेन्द्रजी, त्यो शेरबहादुर देउवा स्वयं पर्यटन मन्त्री हुँदाखेरि थालिएको हो भनेर भन्नुहोस्।
बेलामा तपाईँलाई थाहा छैन, यो केपी ओलीबाट प्रारम्भ भएर प्रचण्ड हुँदै शेरबहादुरको पालोसम्म आएको छ कि? मैले भने नि, म स्वीकार गर्छु, केपी ओलीबाट सुरु भएर
व्हाइट बडी काण्ड मैले त सदनमा उठाएँ। व्हाइट बडी काण्डमा किन नेपाली काङ्ग्रेस मौन हुँदैछ, त्यो दल किन चुप लाग्दैछ?
मन छैन, शेरबहादुरले भनेको छ, शेरबहादुर देउपाले भनेको छ, छानबिन गर, कारवाही गर।
किनकि जब शेरबहादुर देउवा मुछिनु हो तब त्यो दिनदेखि स्वर दबियो, स्वर दबियो।
किन कारवाही गर्न तयार हुनुहुन्न? किन शेरबहादुर देउपाले भन्नुभएको छ नि?
म अहिले पनि भन्छु, कुनै पनि नामको भ्रष्टाचार हो त्यो पनि भन्नुहोस् भनेको यो सरकारको बारेमा म भन्दैछु।
त्यसैले यो सरकार टोटल असफल। यो सरकार अहिले राष्ट्रिय विपत्तिको बेलामा पनि टोटल असफल। यो सरकार वास्तवमा टोटल असफल हो। जति दिन यो सरकार रहन्छ त्यति दिन संसदीय व्यवस्था असफल हुन्छ, भ्रष्टाचार बढ्छ, असुरक्षा हुन्छ तपाईँको, र त्यति तपाईँको जनतालाई अविश्वास हुन्छ।
त्यसमा काङ्ग्रेसले केपी शर्मा ओलीको विकल्प खोजेको हो?
हेर्नुहोस्, एउटा कुरा के भन्छु भने केपी ओली असफल भइसक्यो, उहाँहरूको बहुमत छ, अर्को प्रधानमन्त्री उहाँहरूले चयन गरोस् भन्ने हामी चाहन्छौँ।
एकेजी अब तपाईँहरू त्यता जानुहुन्छ?
पहिलो कुरा
ठ्याक्कै भन्नुहोस् है, बुँदागत व्याख्या नगरिकन।
त नेपाल कम्युनिस्ट पार्टीको सरकार असफल भयो भने सबभन्दा जनताले यो पार्टीलाई दण्डित गर्छन्।
भइसक्यो असफल, तपाईँले राहत दिन सक्नु भएन, उद्धार गर्न सक्नु भएन तपाईँले।
तपाईँले परिणाम म बोल्दैछु, तपाईँलाई असंस्कार देखाउनुहोस् है, म यति मात्र भने।
ए सुनबहादुरजी, सुन्नु सुन्नु, ठुलो हात गरेर हुँदैन।
जहाँसम्म कुरा हातको कुरा होइन, म यति मात्र भन्न चाहन्छु, तपाईँ
सुन्नु सुन्नु, एउटा कुरा सुनबहादुरजी सुन्नु, तपाईँ मान्य भएको मान्छे, मैले भने नि तपाईँले अघि भनिसक्नुभयो सरकार त चुप भएको छ, तपाईँले भन्नुभयो नि, मैले भनिसकेँ नि तपाईँलाई।
पनि मन्त्री भइसकेको मान्छे अलिकति संस्कार देखाउनुहोस् न। म बोल्दैछु नि त, तपाईँले बोलुन्जेल म चुप लागेँ नि, तपाईँले बोलुन्जेल म चुप लागेँ नि।
तपाईँले
म यति मात्र भन्छु, जहाँसम्म यो सरकार असफल भयो भने सबभन्दा फाइदा मानौँ वेटिङ छाया मन्त्रीमा बनाएको कङ्ग्रेसलाई फाइदा हुन्छ, म यति मात्र भन्न चाहन्छु। तर सरकारलाई चल्न नदिने, लोकतान्त्रिक पार्टी भन्ने, बहुमतको
चल्न नदिने कि तपाईँले चल्न नसकेको, सरकार चल्न नसकेको, जनतालाई ढाँटेर सरकार हिँड्न खोजेको।
सरकारलाई सदनमा बोल्न नदिने, जानकारी गराउन नदिने, सदन बस्न नदिने, यो संस्कार लोकतान्त्रिक होइन।
भोलि बोलाउनु संसद, भोलि बोलाउनु न संसद, भोलि बोलाउनु न।
नम्बर 1। नम्बर 2, यो सरकार असफल भन्नुभयो, वास्तवमा यो सरकार केवल एउटा सरकार गएर अर्को सरकार आएको होइन। हामी नयाँ व्यवस्था अन्तर्गत पहिलो पटक निर्वाचित सरकारको तर्फबाट एक वर्ष ऐनहरू सुन्नु,
जनताले तपाईँलाई भोट दिएको छ 33 किलो सुन गायब गर्न। जनताले तपाईँलाई भोट दिएको छ अर्बौं रुपियाँ भ्रष्टाचार गर्न व्हाइट बडीमा।
ऐनहरू बनाउने काम सकियो, कानुनहरू सुन्नु, मैले भनिसकेँ अघि नै, म हेर्नुहोस्, यो तरिका भएन महेन्द्रजी।
जनताले तपाईँलाई भोट दिएको छ शान्ति सुरक्षा निर्मला पन्तको हत्या गर्न। जनताले तपाईँलाई दिएको छ
दुनियाँले के भन्छन्, जनताले के भन्छन्, यो तपाईँले बोलुन्जेल म चुप लागेँ, म बोल्छु जहाँसम्म तपाईँलाई म यति मात्र भनौँ, यत्रो यो हो त्यो भयो भने सबभन्दा दण्डित नेकपा हुन्छ, नेकपा हुन्छ, यो सरकार हुन्छ।
गुठी मास्नलाई, धर्म संस्कृति मास्नलाई जनताले तपाईँ भोट होइन, जनताले तपाईँलाई भोट दिएको छ संविधान कुच्न, संविधान होइन समावेशी विधेयक विरोधी लोकसभाको जो भ्याकेन्सी खोल्नुभयो त्यसको लागि दिएको छ। जनताले त नेकपालाई दण्ड दिन्छ दिन्छ, चुनाव आउन बाँकी छ, तपाईँले त दण्ड दिन्छ दिन्छ।
तर म यति मात्र भन्न चाहन्छु, आज नेपाली काङ्ग्रेस यो निश्चय नै भनिसक्यो।
केपी शर्मा ओलीको नेतृत्व सरकारले विकास गर्न सक्छ, आर्थिक क्रान्ति गर्न सक्छ? एकेजी ठ्याक्कै भन्नुहोस्, देशमा परिवर्तन गर्न सक्छ?
के योजना, के योजना?
जाँदा जाँदा ठ्याक्कै निस्कन्छ।
1.5 वर्षमा कुन योजना ल्याएको छ?
यो सरकारले जुन प्रकारले हिजो मेलाम्ची आउँछ, हिजो कङ्ग्रेसको सरकारले दिएको
मेलम्ची बन्द गर्यो, मेलम्ची बन्द गर्यो, मेलम्ची बन्द गर्यो। यही बिना सुन्नु, अहिलेको मन्त्रीले भनेको होइन, 2 अरबमा मेलम्ची ल्याउँछ, अहिले 7 अरब विनियोजन गर्यो नि त। कसको पालोमा ठेकदार भएको?
ठेकेदारहरूलाई पाल पोषण गर्ने कङ्ग्रेसले, म यसो भनौँ,
कसको पालोमा, कसको पालोमा ठेकदार भएको?
कसको बारेमा विचार भन्नु न।
म यति मात्र भन्न चाहन्छु, नेपाली कङ्ग्रेस लामो समयसम्म सत्तामा बस्यो। खुसीको कुरा के छ भने नेपाल कम्युनिस्ट पार्टी सरकारमा आउन
लामो समयसम्म सत्तामा बस्यो, लामो समयसम्म विकास पनि गरेको छ।
साथ अनि मेलम्ची चाहिँ ल्याइहाल्नु पर्ने एक वर्षभित्रमा।
8,500 किलोमिटर सडकलाई 1.25 लाख किलोमिटर सडक हामीले बनायौँ नि त। हुलाकी सडक हामी बनायौँ नि त, बिपी राजमार्ग हामी बनायौँ नि त।
22 वर्ष कङ्ग्रेस सत्तामा हुँदा ल्याउन नसक्ने, अनि यसको आरोप फेरि कम्युनिस्ट पार्टीको सरकारले लिनुपर्ने, यो कुरा बेठिक हो।
राहत दिनु न, जनतालाई राहत दिनु न, राहत घोषणा गर्नुहोस् न।
जनतालाई राहत हुन्छ, तपाईँले भनेको 10 लाख भन्दा धेरै गुणा राहत दिनुपर्छ सरकारले, दिन्छ,
अहिलेसम्म राहत घोषणा गर्नु भएको छैन। अहिले
10 लाख रुपियाँ दिन्छ।
दिन्छ, त्योभन्दा बढ्ता दिनुपर्दछ, त्योभन्दा बढ्ता दिनुपर्छ।
10 लाख दिनु न, अहिले 10 लाख घोषणा गर्नु न, अहिले 10 लाख घोषणा गर्नु न, अहिले 10 लाख घोषणा गर्नु।
त्यो सरकारले घोषणा गर्ने। तपाईँ जस्तो तपाईँ प्रतिपक्षमा बसेर नदिन नसक्ने कुरा, भन्न नसक्ने कुरा
तपाईँ पनि सरकारको पार्ट हो नि, तपाईँ सरकारको पार्ट हो।
त्यसो भए तपाईँले भन्नुभयो केपी शर्मा ओली सफल प्रधानमन्त्री भन्नुभयो होइन?
बोल्दै हिँड्ने होइन, गरेर देखाउने कुरा हो।
तपाईँले सफल प्रधानमन्त्री केपी शर्मा ओली
के भन्नु, केपी शर्मा ओलीले जुन प्रकारले नयाँ व्यवस्था अन्तर्गत कामहरू कतिपय ढिला सुस्ती भए, ऐनहरू बनेका थिएन,
ठ्याक्कै भन्नुहोस्, व्याख्या नगर्नुहोस्, तपाईँ व्याख्या नगर्नुहोस्।
अहिले तपाईँ ठिक भएर आउनुभएको छ, सफल प्रधानमन्त्री भन्न सक्नु भएको छैन, अहिले ठिक भन्नुभएको छ।
ऐनहरू बने, नयाँ व्यवस्था आयो, नयाँ व्यवस्था आयो। अब समय छ, अहिले नै ठिक बेठिकको, अहिले नै सफल असफलको तहमा मूल्याङ्कन गर्ने बेला भएको छैन।
तपाईँ अहिले ठिक हुनुभएको छ कि अहिले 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 हो कुरा हो।
जहाँसम्म नयाँ बजेट र नयाँ नीति कार्यक्रम आएको छ, आज जनतामा उत्साह
तपाईँले पनि ठिक छैन भनेर भन्ने अवस्थामा हुनुहुन्छ कि?
Thank you so much, thank you so much, thank you so much.
जागेको छ र भोलिका
जनता
समय सक्यो,
दिनमा
त
समय सक्यो। Thank you,
तपाईँले हेर्दै जानुहुन्छ।
अब सायद निराशामा जनता
thank you so much, thank you so much.
हस्।
नमस्कार, नमस्कार, नमस्कार।
बसिसक्यो, जनता त।